म दिनेश पुरी, समाजशास्त्र केन्द्रीय विभाग किर्तिपुरमा अध्ययनरत छु। ल, सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो चाहिँ वडाध्यक्षलाई प्रश्न भन्दा पनि उहाँले काम गरिराख्नै भएको छ, बाकाचोलमा लगभग जनताको मन जिति नै राख्नु भएको छ मेरो विचारमा। विशेष त हाम्रो बाखाचोल बादेलमा चाहिँ शिक्षा, स्वास्थ्य, यातायात चाहिँ एउटा मुख्य जड हो जस्तो लाग्छ मलाई। शिक्षा, स्वास्थ्य, यातायात नभएर नि अहिले हाम्रो गाउँमा चाहिँ भएको पपुलेसन त हाम्रो सामाजिक पुँजी हो, त्यो चाहिँ एकदम माइग्रेन भइरहेको छ। त्यसलाई रोकथाम गर्नको लागि चाहिँ वडाध्यक्षसँग के भावी योजना होला भनेर मेरो एउटा क्वेसन भयो। र शिक्षाको क्षेत्रमा चाहिँ हेल्थ क्याम्प र हेल्थ असिस्टेन्टको रूपमा चाहिँ गाउँमा स्थापित गर्नुपर्यो, हेल्थ क्याम्प र हेल्थ एसिस्टेन्ट। र शिक्षाको रूपमा चाहिँ हाम्रो अलिकति टेक्नोलोजी बेस, अस्थायी शिक्षकहरू हटाएर स्थायी शिक्षकलाई चाहिँ राखियो भने एकदम गुणस्तर हुन्छ र त्यहाँ चाहिँ शिक्षामा राम्रो सुधार हुन्छ भन्ने मेरो यति नै रह्यो मेरो चाहिँ बाँकी। हस्।
कुरो कस्तो छ भने अब यहाँ विरोध चाहिँ केमा छ भने अब जुन पार्टीकोले जित्यो त्योलाई मात्रै किन अब जुन बजेट आएको छ अब उहाँहरूले मात्रै पार्ने, हिजो कङ्ग्रेसकोमा हुँदा कङ्ग्रेसले मात्रै गरे, एमालेको हुँदा एमाले, अब भोलि 84मा माओवादीले जित्ला होइन, अब माओवादीकोमा ले मात्रै गर्नु भएन भन्ने कुरा म चाहिँ युवाहरूबाट सुन्छु दाइ है। अब मेन कुरा चाहिँ अब तर म चाहिँ अलिकति थोर बहुत बुझेको कारणले अब युवाहरूले पनि यो कुरा बुझिदिनु पऱ्यो कि मैले अस्ति भनिसकेको छु। अब हिजो हामी घुर्मीदेखि बोकेर हलेसीमा बाइक छोडेर दिक्तेल पुग्ने मान्छे बिस्तारो अब विकास चाहिँ हुँदैछ। अब तर हाम्रो राज्य अलिकति कमजोर भएको कारणले गर्दाखेरि मलाई चाहिँ लाग्छ अब बजेट पनि कमै छ होइन, अब 20-25 लाख बजेट आउँछ, त्यसमा पनि मलाई चाहिँ लाग्छ अब कुनै एउटा शीर्षकमा जाँदो रहेछ भन्ने मलाई चाहिँ लाग्छ होइन। अब शीर्षक अनुसार केमा खर्च गर्ने अब सबैमा छुट्याउनु पर्ने देख्छु। त्यही भएर अब युवाहरूको भनाइ चाहिँ के छ भने हाम्रोतिर चाहिँ बनिएन, किन दुई कार्यकाल जितिसक्यो वडा अध्यक्षले, किन झाँक्रीबासतिर मात्रै घुम्छ रोड भन्ने कुरा गरिरहेछन्, ठुलो बजेट चाहिँ किन झाँक्रीबासमा जान्छ भन्ने कुरा गरिरहेछन्। अब त्यो कारणले अब म चाहिँ अध्यक्षज्यूलाई यो प्रश्न गर्दछु होइन, के हो त यो अब युवाहरूले अब एमालेलाई मात्रै अब काम दिइरहनु भएको हो कि अब मिलेर युवाहरूले गर्दै हुनुहुन्छ, त्यो चाहिँ अब भन्न चाहेँ मैले होइन। अब त्यही हो, खासै मेरो त धेरै छैन है, यही हो है।
के भनेदेखि अब अहिले चाहिँ अब हाम्रो एमालेको वडा अध्यक्षज्यू सरकार हुँदै गर्दाखेरि सकभर विकासको बजेट छुट्याएर विकास गर्नेदेखि लिएर त्यहाँको राख्नुपर्ने कर्मचारीहरू पनि सबै पार्टीको मतलब सबैलाई समेटेर राखेर चाहिँ अलिक बेस्ट हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यो भयो भने भोलि विरोध गर्ने ठाउँ पनि भएन नि त, यसले पनि पाएको छ त्यसले पनि पाएको छ, सबैले मिलेर काम गरेका छन्, सबैजनाले मिलेर गरेका छन्, मिलेर खाएका छन् भन्ने एउटा सबैले देखिन्छ नि। त्यो भए चाहिँ अलिकति विकास पनि राम्रो हुन्छ है जस्तो मलाई त्यति कुरो चाहिँ लाग्यो। त्यो चाहिँ हो, त्यति मात्रै ल, छुट्टै कुरो अरू कुरो चाहिँ अब
भन्न खोजेको वडा अध्यक्षले आफ्नो आफ्नो मान्छे मात्र राखेको वडामा पालिकामा एमालेको मात्रै अरूलाई काम दिएन, ढिला सुस्ती भयो भन्ने कुरो, त्यो पार्टीको मान्छे राखेर आफ्नो पावर पहुँच भयो देखाउनु भयो भन्ने कुरो कि के हो?
त्यस्तोले पनि त्यति साह्रो पनि नभनौँ, तर अलिकति सबैलाई समेटे हुन्थ्यो भन्ने एउटा कुरो होइन।
होइन, यथार्थ कुरो भनौँ न, अहिले नभनेर पछिको भेलामा भनेर भएन नि त, होइन?
समेटे राम्रो यथार्थ कुरो चाहिँ सबैले समेटेर सबैलाई हो कि नि त, सबैले समेटेर सबैजना मिलेर काम गरेर राम्रो हो नि त, हो कि नि त। गाउँको विकासलाई पनि राम्रो हुन्छ, ए सबैले मिलेर छन् भन्ने हुन्छ, विरोध गर्ने ठाउँ पनि भएन जस्तो मलाई चाहिँ लाग्छ है। अब त्यो चाहिँ अब हो नि, यो त हो नि, यो त सत्य कुरो त हो त नि होइन।
जस्तो लाग्छ नि त, हो चाहिँ हो कि नि त भन्नु न।
हुमे खोला र अलिकति काली खोलाको राम्रो भएन कि भन्ने जस्तो हो कुरा चाहिँ। अब त्यो हुमे खोलाको जुन बन्नुपर्ने डिजाइनको त्यो बन्नु छोडेर त्यो जुन बन्नुपर्ने अपोजिट साइडको बने जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो कुरामा चाहिँ अलिक तपाईँहरूले बन्दाखेरि अलिकति गएर चाहिँ अलिकति यसो यो खालको होइन यो तालको चाहिँ बनाइदिनु भन्ने क्वेसन तपाईँहरूले गरेर चाहिँ अलिकति सही तरिकाले बने भए हुन्थ्यो कि जस्तो लाग्छ। अब हिजो अस्ति भिडियो हेरियो आयो होइन, त्यसमा तपाईँको माथि पुरै खोला माथि बगेर खोला पारी गएर पारीको रोड तपाईँहरूले पनि देख्नु आधी रोड पारीको लडा छ होइन, खोला पनि माथिबाट बगिरहेको देखिन्थ्यो। अहिले त्यो काली खोलाको होम पाइप त सानो छ, हुन त तपाईँहरूको कार्यकालमा भएन, पहिले नै तयार भएको होम पाइप चाहिँ भन्ने कुरा चाहिँ आयो।
तर होम पाइप अगाडिकै कार्यकालमा तयार भए पनि त्यो लाउने बेला त हजुरहरूको कार्यकाल थियो, त्यति बेला तपाईँहरूले यो खालको चाहिँ होइन, जुन खालको पहिलेको ऊ थियो योजना थियो, जुन खालको हाम्रो ऊ थियो त्यही खालको चाहियो हामीलाई, यो होइन तपाईँहरूले क्यान्सल गरिदिएर चाहिँ जुन पहिलेको लाउने तार योजना थियो त्यही खालको चाहिँ लागु भए चाहिँ अलिक बेस्ट हुन्थ्यो कि जस्तो लाग्थ्यो मेरो चाहिँ भने त्यति हो। र काली खोलामा अलिकति मैले उहाँ अस्ति दाइलाई पनि भने त्यसलाई चाहिँ बरु के भने त्यो खोला ठाडो खोला हो, ठाडो खोला प्लस रोड पनि ठाडै हो नि त। त्यसलाई चाहिँ मेरो चाहिँ भने अलिकति के भने थोरै अस्ति मैले गाउँमा पनि दुई चारजनासँग कुरा चाहिँ गरेँ मैले यो विषयमा। हाम्रो लोकेन्द्र घिमिरेको घरसिबाट थोरै बाटो घुमाएर त खोलामा चाहिँ बाटो एकदम स्ट्रेट गरिदिएर चाहिँ खोलामा चाहिँ अलिक पोल्ट्री स्टाइलको ढलान गरिदिएदेखि चाहिँ होम पाइप दुनियाँ वर्षौनी खर्च बजेट छुट्याउनु पर्दैन थियो कि जस्तो, त्यति मात्रै हो मेरो चाहिँ कुरा, अरू केही छैन। ल मेरो चाहिँ यति छ, अर्को के के राख्नु होला, मेरो चाहिँ यति मात्रै, धेरै ठुलो गुनासो छैन। अब धेरै कुरा त आयो भने त कहाँ कहाँ पुग्ला, तर किनभने यति मात्रै कुरा गर्नु मेरो चाहिँ त्यति हो। ल कसै केही छ भने राख्नु होला होइन।
टसिदिले आदाङमे सेवा हो है सबैलाई। मेरो नाम चाहिँ भक्त है, यता झाँक्रीबास। खासै अलिकति मलाई थोरै कुरा राख्नु चाहिँ मलाई अलिकति उचित लाग्यो। अहिले हाम्रो राजन भाइले पनि भन्यो, हाम्रो यहाँ भतिजले पनि भन्यो होइन, अब पार्टी एमाले जित्यो, एमालेको मात्रै यहाँ किन कार्यकर्ताले काम पायो भन्ने खालको कुरा आयो। त्यो चाहिँ कस्तो हुन्छ भने त्यहाँ चाहिँ अब अध्यक्षज्यूले चाहिँ बजेट छुट्याएको हुन्छ होइन, त्यो चाहिँ एमाले मात्रै गर्ने भन्ने खालको कुरा चाहिँ हुँदैन। त्यो चाहिँ जो आएर पनि समिति बनेर गर्न पाइन्छ क्या त्यो चाहिँ है। अब यहाँ गुनासो त गर्नु त पाइन्छ, अब अध्यक्षज्यूले एमाले मात्रै काम गर्नुपर्छ, अरूले गर्नु हुँदैन भन्ने खालको क्वेसन चाहिँ अहिलेसम्म मैले त्यसरी देखेन। र जो आए पनि अब पाडामा बजेट छुट्याएको हुन्छ, पाडामा जोसुकै आए पनि काम गर्नु चाहिँ पायो के। किन आयो एमाले ए काङ्ग्रेसको मान्छे, किन आयो माओवादी मान्छे भन्ने चाहिँ क्वेसन चाहिँ हुँदैन। जो आयो पनि पायो, स्वतन्त्र पायो। झाँक्रीबासमा भयो, अब जहाँ पनि भयो, यो चाहिँ अलिकति युवाहरूले यति कुरा चाहिँ बुझ्नुपर्छ कि जस्तो लाग्छ। किनभने अब काठमाडौँ बसेर पनि गाउँमा के गरिरहेछ भन्नुभन्दा गाउँमा आएर पनि त्यो समितिभित्र बसेर काम गर्दा चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ। खासै मेरो यति मात्रै अलिक।
वडा अध्यक्षलाई गरेको क्वेसन तपाईँलाई मार लागेछ त कसरी?
होइन, त्यो कुरा चाहिँ अहिले आउँछ होला, तर मलाई मनमा लागेको कुरा चाहिँ कस्तो भने अब अझ गाउँमा बस्नेले मात्र काम पायो भन्ने भन्नु है, काठमाडौँबाट जो आए पनि बजेट छुटेको छ, पाडा पनि छुटेको छ, बादल छुटेको छ, हुमे छुटेको छ, झग्रे छुटेको छ, जो आएर पनि समितिभित्र बसेर काम गर्न पाइन्छ जस्तो लाग्छ मलाई है।
यो त वडा अध्यक्षले भन्ने कुरा हो नि त।
यति मेरो गुनासो। हस्।
मेरो त खासमा केही पनि छैन गुनासो होइन। अब म त्यति गाउँमा पनि बसेको छैन, तर म पहिला जब सानोमा गाउँबाट आएँ नि, त्योभन्दा चाहिँ पछि म घर फर्केर जाँदा चाहिँ धेरै विकास देखेँ, त्यसमा चाहिँ खुसी लाग्यो। राम्रो छ होइन। अब गाउँमा बसे पो अब त्यो गाउँमा कस्तो छ के छ भन्ने कुरा थाहा हुन्छ। गाउँमा नबसिकन अब हो हल्लाको भरमा अब यो भएन त्यो भएन भन्ने कुरा भएन नि मेरो त। अनि मेन चाहिँ अब भत्ता नवीकरण गर्नको लागि, सामाजिक भत्ता नवीकरण गर्नको लागि चाहिँ गाउँ जानु परेन, त्यसमा चाहिँ धेरै खुसी छु म।
तपाईँको नाम चाहिँ के हो? तपाईँको
हजुर हो, सिजन राई हो।
होइन, लामग्राही हो तपाईँ त्यसको? किन के हो?
म चाहिँ वर्ग खमा हो, ख वर्गको।
अपाङ्ग, शारीरिक अपाङ्ग हुनुहुन्छ।
हजुर,
जे होस्, वडा अध्यक्षले गर्नुभएको काममा सन्तुष्ट हुनुहुन्छ, गाउँमा भएको विकासमा सन्तुष्ट हुनुहुन्छ।
ओ सन्तुष्ट छु त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, म मित्रपुरी, घर चाहिँ मेरो बाकाचोल बादेल हो। र अब सबै साथीहरूले आफआफ्नो जनगुनासो अध्यक्ष मार्फत राखिसक्नु भएको छ र लगभग लगभग समेटिएको पनि छ, समेटिएर आएको पनि छ। र मेरो चाहिँ त्यत्रो धेरै जनगुनासो छैन, किनभने प्रत्यक्ष म अध्यक्षसँग कुराकानी भइ पनि रहन्छ। र अहिलेको जल्दो बल्दो एउटा अब सामाजिक सञ्जालमातिर पनि छस्स छुस्स आएको र नागरिकले नबुझेको एउटा कुरा यहाँ अध्यक्षज्यूले यही कार्यक्रम, हाम्रो यो भेटघाट कार्यक्रम मार्फत पनि केही जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु। र कुरो के भने हाम्रो लिदिङ खोला लघु जलविद्युत बेचियो भन्ने समेतको कुरा सामाजिक सञ्जालमा आइरहेको छ। यो कुरालाई स्पष्ट पारिदिन पनि म अनुरोध गर्दछु। र अर्को कुरा जस्तो अब रोडकै सम्बन्धमा जस्तो यो रातपाने ढाँडेपट्टिको सडक चाहिँ अलि ओझेलमा परेको हो कि यसको बारेमा के छ, के हुँदैछ, यो बारेमा पनि स्पष्ट पारिदिनको लागि म अनुरोध गर्दछु। र अरू त सबै ठिकै छ र मेरो भनाइ पनि यति हो।
भन्दा पनि एउटा कस्तो भने अब त्यहाँ अलिकति रोडहरूमा अलिकति केही अवरोधहरू आएको छ पारामा पनि हैन। त्यहाँको लागि एउटा अब पालिकाबाट खटेको एउटा जस्तै चाहिँ नि त्यो मेसिनले चाहिँ अब अलिकति उपयुक्त तरिकाले त्यहाँ काम गर्न एकचोटि नपाएको भन्ने जस्तो कता केही केही अलिकति गुनासो आएको थियो हैन। अनि पछिबाट फेरि त्यहाँ श्रमदान गरेर पनि बाटोहरू खनिराखेको चाहिँ देखियो। अनि त्यतिखेर चाहिँ अब अलिकति एउटा दुःख लाग्दो पोस्ट पनि एउटा युवराज राईले गरेको जस्तो पनि भएको थियो कि। अनि त्यहाँ कमेन्टमा पनि अलिकति केही केही मैले पनि भनेको थिएँ। अनि भन्दाखेरि फेरि पछिबाट चाहिँ फेरि मेसिन चाहिँ गएछ जानु चाहिँ हैन। अनि अब जे भए पनि बाटो बन्यो, अब खुल्यो भनौँ न। अनि त्यस्तो भयो, त्यसमा खुसी लाग्यो पछिबाट। र अनि अहिले जुन एउटा मैले सामाजिक सञ्जालमा एउटा पोस्ट देखेँ आज हैन, त्यो अलिकति धेरै खुसी लाग्यो। किनभने अब बाटो अवरुद्ध भएको कारणले गर्दाखेरि अब त्यो जति पनि अब त्यो सेवा सुविधा सामाजिक सुरक्षा भत्ताको चाहिँ एउटा नवीकरण गर्नुपर्ने त्यो चाहिँ अब जस्तै उहीँ गाउँै जानु पर्थ्यो, अहिले चाहिँ यहीँ हुने भनेर एउटा जे होस् राम्रो सुविधा ल्याइदिनु भएछ हाम्रो वडा अध्यक्षज्यूले। त्यसको लागि उहाँलाई सबैले जोरदारको साथ ताली बजाउँ, धन्यवाद दिउँ होइन। यति सेवा सुविधा पाइयो हो कि होइन, यो नै हाम्रो लागि एउटा ठुलो कुरो हो क्या भन्दै म मेरो जुन लागेको एउटा गुनासोको कुरा र एउटा खुसीको कुरालाई चाहिँ म यहीँ नै अन्त्य गर्न चाहेँ। धन्यवाद।
नमस्ते सबैजनालाई, म केशव पुरी। म वडा अध्यक्षज्यूलाई चाहिँ उहाँकै कार्यकालमा भएको कुरो चाहिँ केही कुरो गर्न चाहन्छु। जस्तै हाम्रो काली खोला र परतिर काली खोला परतिरको खोलालाई दुईवटा खोलालाई पुल परेको थियो, पुलको लागि बजेट परेको हजुरकै कार्यकालमा। र त्यो पुल कति 50,000 एउटा पुललाई र अर्को काठे पुल बनियो त्यो। पुलको मर्मत चाहिँ अब मेरै साथीले गरेको र त्यो पुल चाहिँ खासै त्यो बनाएर उचित लागेन मलाई, त्यो चाहिँ ठिक लागेन। त्यो पुललाई चाहिँ बरु थोरै दुई चारवटा रड लगेर दुई चार बोरा सिमेन्ट लगेर त्यसलाई ढलान जस्तो गरिदिएको भए अलि सहुलियत हुन्थ्यो कि। अब त्यहीँबाट 5 नम्बरको मान्छे त घाँसको भारी बोकेर हिँड्छन्, त्यो घाँसको भारी बोकेर हिँड्नलाई तल खोलामै झर्नुपर्छ, त्यो घाँसको भारी दाउराको भारी त्यो पुलमा छिर्दैन, जस्ता त हालिदिएको छ। अब उनीहरूको जति बुद्धि विवेकले भए त्यो बनाए, तपाईँले बजेट पारिदिनु भयो। अनि त्यो पुल बनाइमा एक चित्त बुझेन। र अर्को कुरो 7 नम्बरपट्टिको रोड, अब होला रोडमा अब बजेट धेर थोर कति पऱ्यो के पऱ्यो, अब हरेक ठाउँमा बजेट बाँड्दा पुगेको त छैन होला, तैपनि त्यो रोडतर्फ थोरै क्वालिटी दिने हो कि केही गरिदिने हो कि भन्ने सल्लाह सुझाव राख्न चाहन्छु म चाहिँ अध्यक्षज्यूलाई। हस्, धन्यवाद।
म चाहिँ हाम्रो पहिलाको साविस वडा नम्बर 7बाट जस्तै अब काली खोला र ठोट्ने खोला भन्छ जस्तो लाग्छ, त्यो दुईवटा खोला स्कुल पछि हुमे बादल जानको लागि त्यही दुईवटा खोला तरेर चाहिँ यातायातको साधनहरू वारपार गर्छन्। त्यसको अल्टरनेटिभ उपायहरू चाहिँ त्यहाँबाट जस्तै त्यसलाई धेरै बजेटहरू पारियो, त्यसलाई विकासको लागि त्यो राम्रो होस् भनेर पुलको लागि ढलसल त्यो पाइपहरू राखियो, होम पाइपहरू राख्यो, तर त्यसमा सम्भावित बाटो बर्खाको दिनमा त भएन नि त। त्यसको लागि सोलुसन भनेको हाम्रो पराजुली टोल थ्रुबाट जाँदाखेरि हाम्रो पुष्परको घरबाट लेफ्ट गएर हाम्रो बाँसबोटे भन्छ, त्योबाट चाहिँ पारी तर्दाखेरि त्यो सोलुसन एकदम राम्रो छ बर्खाको दिनलाई। हिउँदको लागि अब स्कुलकै बाटो जानुपर्छ, रनिङ हुनुपर्छ भन्ने कुराहरूमा अब बहुमतले हो या अरू कुनै केही कारण होला, हाम्रो साविस 7 नम्बरलाई त्योपट्टि कसैको ध्यान आकर्षण गएन, ठिक छ त्यसको लागि होइन। त्यो हाम्रो प्राइभेट बाटो रे हाम्रो यो पराजुली टोल यो जुन साविसको 7 नम्बर वडाभित्र खनिएको बाटो चाहिँ त्यसलाई चाहिँ प्राइभेट रहेछ अरे, हामीले पैसा तिरेर खन्यौँ, त्यसलाई विकास गर्दा पनि प्राइभेटै बजेट जानुपर्छ भन्ने खालको योभन्दा अगाडिको पूर्व अध्यक्ष प्लस अहिलेकोमा पनि त्यस्तै देखिन्छ भन्नाले यो चाहिँ शङ्कास्पद कुराहरू अध्यक्षज्यूबाट पनि केही कुराहरू सुन्न पाइन्छ होला अहिले एकछिनपछि। त्यसमा चाहिँ सोलुसन हुँदा हुँदै अहिले जस्तै दुई दिन अगाडि मात्रै मैले बुझेको छु, बादल गएको बोलेरो थियो अरे, बादलबाट हुमेतिर आएर अड्केर बसेको छ अरे, त्यो बाटो चाहिँ नभएको हुनाले त्यो भलले बिगाऱ्यो नि त, त्यसको कारणले चाहिँ अरू ऐँसेलखर्कबाट अरू गाडीहरू गएर चाहिँ त्यहाँ पल्टी त्यो मेल गरेर चाहिँ अहिले आदान प्रदान भइरहेको छ। त्यहाँको सामान लगायत आउने जाने क्रम त्यसरी चलिरहेछ। त्यसको लागि त्यो सम्भावित बाटोहरू हुँदा पनि किन त्यो बाटो उपभोगमा आएन र त्यो बाटोमा चाहिँ किन झार पलाएर बस्यो, त्यो एउटा मेरो क्वेसन मार्क।
हो। अब बाटोमा हरेक पटक अब एक त अब वडामा, अब हाम्रो वडामा एकदमै बजेट कमै आउँछ होइन। अब बाटोहरूमा अब सधैँ एउटै बाटोमा हरेक वर्ष चाहिँ बजेट त्यही बाटोमा परि नै रहेको हुन्छ। अब शिक्षामा स्वास्थ्यमा एकदमै कमै नै बजेट होला जस्तो लाग्यो। अस्तिबाट मैले त भने हो, अलिकति केही न केही शिक्षा र स्वास्थ्यमा अलिकति फोकस गरौँ। बाटो भनेको अब केही अब त्यहाँ बस्ने मान्छेले अलिकति जनश्रमदानबाट पनि केही न केही अलिकति बन्ला कि जस्तो लागेर मैले त अस्तिबाट यही कुरा भनिरहेको हो। छोटो मिठो यही नै हो मेरो। अलिकति स्वास्थ्य शिक्षामा फोकस दिनु पऱ्यो। अब हरेक वर्ष एउटै शीर्षकमा बजेट अलिकति अब हाम्रो के छ भनेदेखि अब हामीले पनि हुन त यहाँ काठमाडौँमा बसेर कुरा गरि नै रहेको हो, वर्षमा एकपल्ट पुगिन्छ, बाटो राम्रो खोजिन्छ होइन। अब यहाँ किन परेन भनेर अब त्यहाँ एक दुई चारजना बस्ने मान्छेहरूले हुन त अब कसरी गर्ने, मेरो चाहिँ यही हो। अब कुरो भनेको अब के हो भने अलिकति शिक्षा स्वास्थ्यमा अलिकति फोकस गरेर अलिकति बाटोघाटो त सबैलाई चाहिने चिज हो, अलिकति यसो अब मिलाएर जनश्रमदानबाट अहिले त अब बजेट एकदम थोरै भएपछि के गर्नु त, अब देशको मात्रै मुख हेर्नु भएन, अब हामी वडामा बस्नेले वडाको मात्रै मुख हेर्नु भएन, त्यही नै हो।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ जीवन तामाङ, म पनि वडा नम्बर 2 कै बासिन्दा होइन। मेरो चाहिँ अब आदरणीय हाम्रो वडाध्यक्षज्यूलाई चाहिँ विकासको रूपमा हेरिरहँदाखेरि चाहिँ अब देखि नै रहेको हुन्छौँ, तर अब अहिले चाहिँ हाम्रो यस वडामा चाहिँ अब विशेष त होइन, एउटा राष्ट्र चाहिँ बन्नको लागि चाहिँ युवालाई चाहिँ एकदम मेरुदण्ड मानिन्छ होइन। र युवाहरूको लागि चाहिँ खेलकुदको लागि चाहिँ युवा खेलकुदको लागि चाहिँ नि के कसो छ होइन, त्यो चाहिँ कुरा राख्न चाहेँ मैले।
उपस्थित सम्पूर्णमा नमस्कार। म चाहिँ जयकुमार तामाङ, ऐसर गाउँपालिका वडा नम्बर 2 बाकाचोल खोटाङ। म चाहिँ नेपाली काङ्ग्रेस भातृ संस्था सङ्गठन नेपाल तरुण दल केन्द्रीय सदस्य। विशेष गरेर आज यति हामी गाउँका युवाहरू जम्मा भएका छौँ। जम्मा हुनुको मुख्य उद्देश्य भनेको वडा अध्यक्ष यहाँ आइपुग्नुभयो र वडा अध्यक्ष आएको बेलामा केही जमघट गरेर त्यहाँ भएका विषयवस्तुहरू के के विकास भइरहेछ, के के व्यथिति भइरहेछ भन्ने कुरा युवाहरूको कानमा आइरहेको हो। त्यो कानमा आइरहेको कुरा चाहिँ वडा अध्यक्षलाई साँची राखेर केही उद्धित गर्न खोजिएको हो। जस्तै योभन्दा हामी 3 दिन अगाडि पनि यही ठाउँमा बसेर युवाहरूको समूहबाट केही विषयहरूको विषयमा छलफल गरेका थियौँ। छलफलको विषयमा धेरै गुनासोहरू आएका थिए। जहाँ आज स्वयं वडा अध्यक्ष भएको बेलामा जति गुनासो आइरहेको थियो त्योभन्दा ठ्याक्कै 3 गुणा बढी गुनासो आइरहेको थियो। तर स्वयं व्यक्ति आफै हुने बेलामा चाहिँ युवाहरूको गुनासो कम निस्किँदो रहेछ भन्ने कुरा चाहिँ मेरो अनुमान भयो, होइन? यो समस्या रहेछ, यस्तै हो। यो समस्या हुनसक्छ। प्रत्यक्ष मान्छे हुँदै गर्दा बा उनको विरुद्धमा बोल्दाखेरि मलाई भोलि अन्याय हुन्छ कि, उहाँ रिसाउनुहुन्छ कि भन्ने खालको डर त्रास होला, तर त्यो होइन। यो चाहिँ आज लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाले यो कुरा भन्दैन। आज एउटा जनप्रतिनिधि भनेको जम्मा जनताको एउटा भरिया हो, मात्र जनताको भरिया हो, ऊ जनताको नोकर भएर काम गर्नुपर्छ भन्ने यो संसारभरिको विधि हो। तथापि पनि हामी डराउनु पर्ने परिस्थिति होइन। अस्तिको केही बुँदाहरू म यहाँ उल्लेख गर्न चाहन्छु। धेरै साथीहरूले यहाँ म नाम उल्लेख गर्दिनँ, नाम उल्लेख गरेँ भने त आफैले भने जस्तो हुन्छ होला। जस्तै यहाँ अस्ति सामाजिक सुरक्षा भत्ताको कुरामा बादेलमा अलिक एमालेका साथीहरू धेरै हुनुहुन्छ। त्यहाँ बादेलका सबै बुढाबुढीहरूले, पुर्खाहरूले सामाजिक सुरक्षा भत्ता चाहिँ घर घरमा प्राप्त गर्नुहुन्छ। तर त्यही साबिकको वडा नम्बर 1 घुमेमा चाहिँ वृद्ध वृद्धाहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ ऐश्वर्यसम्म गएर सामाजिक सुरक्षा भत्ता लिनुपर्ने परिस्थिति बनेको छ भन्ने खालको प्रश्न आयो। यो कुरा अब 1 नम्बर प्रश्न नै यही भयो वडा अध्यक्षज्यूलाई। यसलाई बुँदागत रूपमा नोट गर्नु होला हजुरले पनि, हजुरले नोट गरेर यसको प्रष्टीकरण चाहिँ हजुरले गरिदिनु होला। जस्तै स्थानीय शिक्षा सुधारको निम्ति अघि साथीहरूले पनि भनिसक्नुभयो। अब 79को निर्वाचनपछि निर्वाचित हुनुभएको जनप्रतिनिधि आज चौथो वर्षको बजेट विनियोजन गरिसक्नुभयो। शिक्षामा तपाईँको दृष्टि के छ, कुन खालको दृष्टि थियो र कस्तो बनाउनु भयो भन्ने विषयमा अत्यन्तै गम्भीर प्रश्न छ। जस्तै आज स्वास्थ्यको विषयमा भनेका कुराहरू पुर्याउन सक्नुभयो कि भएन, यी कुराहरू पनि गम्भीर विषय बनेको छ। यसको विषयलाई पनि बुँदागत रूपमा प्रश्न पारिदिनु होला। साथै यातायातको कुरा अघि नै आइसक्यो। आज चाहिँ हामी गाउँ जानुपर्ने परिस्थिति बर्सातको कारणले धेरै ठुलो क्षति भएको छ बाटोमा। काली खोला सबैको समस्या हो, साबिक वडा नम्बर 1, 2 र 3 को लागि। हुमे खोला ठुलो समस्या थियो, त्यसको अलिकति समस्याको समाधान भएको तर पूर्ण समस्याको समाधान भइसकेको छैन भन्ने कुरा अघि नै प्रश्न भइसक्यो। त्यहाँको जुन इन्जिनियरले डिपिआर गर्नुपर्ने अथवा त्यो संरचना जस्तो बनाउनु पर्ने थियो त्यो सही नभएको र आज चाहिँ त्यहाँ पनि खोलाले विच्छेद गरिरहेको भन्ने कुरा प्रश्न देखिन्छ। जस्तै काली खोलाको बाटो अघि नै हाम्रो विजयजीले भनिसक्नुभयो, त्यसलाई चाहिँ बाटो व्यवस्थापन गर्दा अलिकति ठाडो नबनाएर हाम्रो लोकेन्द्र घिमिरेको घरमुनि सुमन सुनार सरको जग्गाभन्दा तलतिरबाट अलिकति तल लगेर तेर्सो बाटो बनाउन सकेदेखि अझ राम्रो हुन्थ्यो कि त्यहाँ चाहिँ सामान्य ढलान गरेर त्यसलाई खोला व्यवस्थापन गर्न सकिन्थ्यो कि भन्ने प्रश्न पनि छ। यसलाई पनि मध्यनजर गरेर आउँदा दिनमा यसलाई सम्भावना हुन्छ भने गरौँ, होइन त अर्को वैकल्पिक बाटो पनि हामीसँग छ होइन। माथि मैमाने टोलबाट मुखिया टोल हुँदै पराजुली टोलबाट ढुङ्गेबाट तल हुमे खोला जोडिने बाटो पनि छ। वडा नम्बर साबिक वडा नम्बर 1, 2 र 3 को लागि वैकल्पिक बाटो यो प्रयोग गर्न सकिन्छ। तर यो बाटो प्रयोग गर्नका लागि हामीले त्यहाँको स्तरोन्नति गर्न सकेका छैनौँ भन्ने कुरा युवाहरूको र जनगुनासो पनि छ, त्यहाँको स्थानीय जनताको पनि गुनासो हो। यसमा चाहिँ हामीले सुरुमा बाटो ट्र्याक ओपन गर्दा त्यहाँबाट गऱ्यौँ, तर त्यहाँभन्दा पछाडि स्तर उन्नतिको विषय आउन सकेका छैन। किन आउँदैन? पहिला 74को निर्वाचित जनप्रतिनिधि त्यो बाटोलाई वास्ता गरेन, आज 79मा आउँदा पनि त्यो बाटोलाई चाहिँ वास्ता गरिएको छैन, किन भन्ने कारणहरू खोजिएको छ। जस्तै अहिले यसको एउटा सोलुसन हेर्दाखेरि त तुरुन्तै नहोला, बजेट अत्यन्तै स्थानीय तहमा बजेट अत्यन्तै सानो छ, तथापि पनि अहिले मेरो चाहिँ भर्सनमा जुन अहिले यो प्रधानमन्त्री स्वरोजगार भन्ने एउटा विषय छ, यो विषयमा चाहिँ वडाको धेरै ठाउँमा सोलिङ गरेर काम गरिएको अवस्था छ। अब चाहिँ यसपालि चाहिँ अध्यक्षज्यूको समन्वयबाट साबिकको सबै वडाहरू 1 देखि 9 सम्मको वडाहरूमा कुनै पनि ठाउँमा सोलिङ नगराइकन त्यही अघि भनेको मैमाने टोलदेखि मुखिया टोल अनि त्यसपछि पराजुली टोल हुँदै जाने बाटोमा त्यो अलिकति चिप्लो पनि छ, त्यो बाटोमा सोलिङको व्यवस्था गरौँ। अनि यहाँ जति पनि हामी युवाहरू साथीहरू उपस्थित आज भएका छौँ र अस्ति पनि बिचमा भएर सल्लाह गरेका थियौँ, यी हामी सबैजना त्यहाँ ट्र्याक्टर व्यवस्थापन गर्ने कुरा गरौँ, बाँकी कुरा त्यो स्वरोजगारसँग सम्बन्धित रहेर अन्य युवा साथीहरू पनि त्यहाँ पुगेर चाहिँ श्रमदानको अभियान सञ्चालन गरौँ। आज श्रमदानको पिता भनेर चाहिँ एउटा हाम्रै खोटाङ जिल्लाको एउटा केपिलासगढी गाउँपालिका बाँसपानीतिर जन्मिनु भएको, अहिले धरानको उपमहानगरपालिकामा मेयर हुनुहुन्छ हर्क साम्पाङ, उहाँ पनि उदाहरण हुन्छ। उहाँ जस्तो उहाँ एकजनाको अभियानबाट यत्रो सम्पन्न हुन्छ, धेरै कार्यक्रमहरू गर्न सकिन्छ भने बाकाचोलको युवाहरू जाँदाखेरि के नहोला त? यसमा चाहिँ त्यहाँको स्थानीय युवाहरू विशेष गरेर लाग्नु पर्यो। त्यसमा अस्ति राजनीतिहरू अरू हामी बस्दा पनि यो कुरा भएको थियो, कुन कुन ठाउँबाट के के कमिटमेन्ट गर्नुपर्ने हामी तयारी छौँ, यो विषय लाग्छौँ नि त। तर त्यहाँको विशेष गरेर त्यहीँ टोलको स्थानीय युवाहरू पहिलो प्राथमिकता तपाईँहरू लागिदिनु पर्यो। सानो अभियान सञ्चालन गर्नुहोस्। अनि अघि भनेको यो प्रधानमन्त्री स्वरोजगारको विषयलाई त्यहाँनिर जोडौँ, त्यहाँसँगै त्यो सँगै जोडेर युवाहरूको श्रमदान जोडौँ, त्यसो हुँदाखेरि धेरै काम गर्न सकिन्छ। यो विषय सधैँ बारम्बार उठेको कुराहरू हुन् होइन। त्यसै गरी अब पाराकाबाट प्रतिनिधित्व गर्ने साथीहरू अलिक कम हुनुहुन्छ, पाराबाट गुनासो धेरै आइसक्यो, आएको कुरा हो। पारामा चाहिँ लामो समय त्यहाँ बाटो अवरुद्ध भयो, बाटो बनाउन सकिएन, स्थानीय सरकारले त्यो बाटो बनाउने पहल गरेन, त्यहाँ चाहिँ युवाहरू लागेर श्रमदानबाट बाटो खोल्नु पर्यो, अनि त्यसपछि लामो समयपछि मात्रै फेरि स्काभेटर आयो भन्ने कुराहरू छन्। यो गुनासो चाहिँ सबैको कानमा परेको छ, यसलाई पनि प्रस्ट्याइदिनु होला। वास्तवमा सत्य तथ्य कुरा के हो, यो कुरा त अध्यक्षज्यूसँग होला नि, हामीसँग भन्दा पनि यो कुराहरू हेरिदिनु होला। त्यसै गरेर अहिलेको समावेशी ढङ्गबाट हुने बजेट व्यवस्थापन भएको छ कि छैन? वडा कार्यालयमा चाहिँ के अरे वडाभित्र भएका हुनुपर्ने विकासका पूर्वाधारहरू, गर्नुपर्ने कामहरू समावेशी ढङ्गबाट गरिएको छ कि छैन? बजेट व्यवस्थापन गर्दाखेरि स्थानीयताका सबै मान्छेहरूसँग समन्वय गरेर सरसल्लाह गरेर बजेट व्यवस्थापन गर्नुभएको छ कि छैन? यस्ता कुराहरू गम्भीर विषयहरू भन्दै आएको छ। आज म सुन्दैछु, हिजो म 74मा आफै स्थानीय तहको एउटा अंश थिएँ, त्यो बेलामा पनि यस्तै यस्तै घटना घट्दै गर्दा निकै ठुलो रूप लिएको थियो। आज पनि त्यो कुराले तपाईँहरूलाई चाहिँ एउटा शिक्षा सिकाएन भने यसको भागीदारी त तपाईँहरू पनि हुनुपर्छ। वास्तवमै भन्ने हो भने आज त्यो कुरा समावेशी ढङ्ग भएको छ कि छैन, प्रत्येक गाउँको जनताले थाहा पाएका छन् कि छैन? बिस्कामको त्यो शेर्पा समुदाय या तामाङ समुदायले त्यो कुराको अनुभूति गर्न पाए कि पाएन? हरिसिंहमा बसेको कुनै पनि जातिका मान्छेले त्यो कुराको अनुभूति गर्न पाए कि पाएन? पारा पुछारको मान्छेले पाए पाएन? थापा गाउँको मान्छेले चाहिँ यो विषयको अनुभूति गर्न पाए कि पाएन भन्ने कुरा जनप्रतिनिधिको जिम्मेवारीको कुरा हो। त्यो कुरा पाएन भन्ने भने तपाईँको समस्याको विषय हुनसक्छ। त्यसमा प्रत्येक युवाहरू चाहिँ फेरि आजको सरकारको विरुद्धमा लाग्न स्वाभाविक हुनेछ, त्यसमा अन्यथा नमानिदिनु होला, यो हाम्रो अनुरोध हो। यस्ता विषयहरू धेरै छन्। फेरि अब सधैँभरि विरोधको कुरा मात्रै गर्दै गर्दा भन्दा पनि आज यहीँ हाम्रो मिर्काजी हाम्रो मामा हुनुहुन्छ भक्त, उहाँकै पहलमा आज, पहलमा भन्दा पनि उहाँकै समन्वयमा आज नेपाल विद्युत प्राधिकरण चाहिँ सम्पन्न भएको अवस्था छ। आज साबिक 9 वडाहरूमा चाहिँ बत्ती बलिसकेको छ भन्दा पनि हुन्छ। साबिक वडा नम्बर 3 मा र 2 मा केही छिटपुट घरहरू बाँकी छ, त्यो चाहिँ अब मिटर बक्स नभएको के अरे त्यहाँ नपुगेको कारणले यो समस्या भएको। त्यही भएर आज ती कुराहरू पनि छन्। अघि नै हाम्रो मित्र दाइले भनिसक्नुभयो, हाम्रो स्थानीय लघु जलविद्युत थियो नि, 62-63 सालदेखि हामीले चाहिँ त्यहाँ दुःख गरेर बालेको लघु जलविद्युत थियो। त्यहाँ चाहिँ हामीले प्रत्येक साधारण सभा, त्यसमा त्यसको भागीदारी म पनि हो, त्यसमा हामीले प्रत्येक वर्षको साधारण सभा भनेका छौँ कि सबैजना आइदिनुहोस्। साधारण सभामा हामी कार्य समितिले, त्यो जलविद्युतको कार्य समितिले भनेका कुराहरू के के हुन्, तपाईँलाई चित्त नबुझेको कुरा के रहन सक्छन्, त्यसमा विमति के छ, त्यो कुरा राखिदिनुहोस्, हामी राख्छौँ भन्ने कुरा थियो। र प्राय हाम्रो स्थानीय ठाउँका आमा बुबाहरू अथवा चाहिँ त्यो बत्तीसँग प्रत्यक्ष जोडिनुभएका मानिसहरू चाहिँ साधारण सभामा आउनुहुन्न र धेरै कुरा बुझ्नुहुन्न।
अनि यो बत्ती चाहिँ बरु त्यहाँको स्थानीय बत्ती हुँदाखेरि चाहिँ रेगुलर आउने, गइहाले पनि बनाउन ओर्न चाँडो हुने, त्यो स्थानीय जनताहरू लगायत मिलेर बनाउने बित्तिकै बनिने भन्ने कुरा छ।
आज
तर अहिले त नाम मात्रैको बत्ती छ अरे, बत्ती जस्तै पिलिक्क आउने पिलिक्क जाने गर्छ अरे। यो चाहिँ के हो, के हो समस्या?
अब यो यसो छ, स्थानीय त सिन्दुरे ढुङ्गा लघु जलविद्युत आयोजना चाहिँ त्यहाँको स्थानीय उपभोक्ताबाट सञ्चालित हो। त्यहाँ चाहिँ कर्मचारीहरू थिए, 2 जना अपरेटर, 1 जना लेखापाल, 2 जना चाहिँ लाइन्सम्यान हुनुहुन्थ्यो। लाइन्सम्यान पछिल्लो चरणमा कोही पनि हुनुहुन्न होइन। तर चाहिँ तुरुन्तै कुनै पनि समस्या हुने बित्तिकै स्थानीय त्यहीँको कर्मचारी भएको हुनाले तुरुन्तै त्यसको समाधान गर्नका लागि त्यहाँसम्म दौडेर पुग्नुहुन्थ्यो। आज यो चाहिँ हाम्रो अहिलेको केन्द्रीय प्रसारण लाइन चाहिँ हाम्रो मातहतमा छैन, यो त सिङ्गो सरकारको कुरा हो होइन, विद्युत प्राधिकरणको कुरा हो। अब यो चाहिँ लामो दूरीबाट आएको लाइन आज बर्सातको समयमा रुखहरू ढल्न सक्छ, पहिरो जान सक्छ, पोल ढल्न सक्छ, यस्तो विविध कारणका समस्या हुन सक्छ सायद, त्यो भएको कारणले होला। अब यो चाहिँ कस्तो छ भने अब हामीले स्थानीय तहले यसलाई चाहिँ 24 घन्टा बत्ती बाल्दे भनेर खबरदारी गर्दा पनि राज्यले नसक्ने परिस्थिति छ यस्तै कारणले गर्दाखेरि। तर यसलाई व्यवस्थित बनाउने विषयहरू बिस्तारै बन्दै जान सक्ने सम्भावना छ। तर पनि आज गुनासो, सबभन्दा मुख्य गुनासो चाहिँ बत्ती के कारणले स्थानीय तहको बत्ती बेचियो भन्ने कुराहरू छन्। यो कुरा बेचिएको कुरा होइन, मैले यसमा सचेत रहनु होला, बेचिएको भन्ने शब्द छैन भन्ने कुरा छ। यसमा चाहिँ आज हामीले राज्यको मापदण्ड अनुरूप टी कनेक्सन भन्ने एउटा माध्यमबाट त्यहाँको स्थानीय लघु विद्युतलाई चाहिँ केन्द्रीय प्रसारण लाइनमा अथवा विद्युत प्राधिकरणसँग समन्वय गरेर उहाँहरूलाई चाहिँ हामीले युनिटको आधारमा दिन सक्ने, जति युनिट हामीले बल्छ त्यसको आधारमा चाहिँ आज हाम्रो खेर गइरहेको सम्पत्ति, अघि नै मैले 62 63 64 सालदेखि निरन्तर हामीले दुःख गरेर लामो समय चाहिँ श्रमदानबाट अथवा विभिन्न पैसा उठाएर गरेर जम्मा गरेको कुरा चाहिँ यो चाहिँ खेर नजाओस् भनेर, खेर जान नदिनका लागि हामीले चाहिँ अहिले यो चाहिँ टी कनेक्सन भन्ने माध्यममा लगेका छौँ। यो चाहिँ 6 वर्ष अगाडिको निरन्तर प्रयासबाट आज सम्पन्न भएको छ। अब यही साउन महिनाको दोस्रो हप्ताबाट त्यसमा चाहिँ टेन्डर प्रक्रिया सुरु हुन्छ। त्यो टेन्डरबाट सम्पन्न भएपछि चाहिँ त्यहाँनिर जुन आज बादलको जाल्पा माईभन्दा मुनिसम्म हाइटेसन लाइन पुगेको छ, त्यहाँसम्म चाहिँ हामीले तलको लघु जलविद्युतको के भन्छ हाइड्रो पावर त्यहाँबाट चाहिँ ल्याएर त्यहाँसम्म जोडेपछि अनि हाम्रो चाहिँ काम सुरु हुन्छ। आज चाहिँ यो प्रविधिको युगमा सामाजिक सञ्जाल हामी सबैले प्रयोग गर्छौँ। यो सामाजिक सञ्जाल मार्फत नै हामीले देखिएको कुरा, जस्तै यो बादलमा एउटा चाहिँ रिता दर्जी भन्ने एकजना महिलाले व्यावसायिक रूपमा के फर्म सञ्चालन गर्न खोजेको र त्यो चाहिँ वडा अध्यक्षबाट सिफारिस नभएको भनेर एक समय भाइरल नै भएको थियो। यो विषय सत्य तथ्य कुरा के हो, यो विषयमा पनि वडा अध्यक्षले प्रश्न पारिदिन पनि हामीलाई प्रश्न पारिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। नमस्ते।
सम्पूर्णमा नमस्कार। म ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्ष नन्दकुमार तामाङ। आज विशेष त म 2 नम्बर वडाका सम्पूर्ण युवा साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो जुन अवसर जुटाउनु भयो जयकुमार तामाङ लगायतको सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। र हामी अहिले लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धतिको बिचबाट हामी स्थानीय तहको नेतृत्वबाट नेतृत्व गर्दै गर्दाखेरि देखिएका जनगुनासोहरू साधारणतया लोकतन्त्रले हामीलाई दिएको अधिकार हो, गर्न पाइन्छ, त्योप्रति मेरो गुनासो रहँदैन र त्यसको जवाबदेहिता रहन्छ भन्ने कुरामा म जाहेर गर्न चाहन्छु। र अहिले जति पनि युवा साथीहरूले राखिरहेको विषय चाहिँ बुँदागत रूपमा जाँदै गर्दाखेरि र हिजो हामीले त्यो भूगोलसँग सङ्घर्ष गर्दै गर्दाखेरि यसमा लगभग लगभग हामी सबै स्पष्ट छौँ। त्यसो हुँदै गर्दाखेरि हामीले विषयगत रूपमा जाँदै गर्दाखेरि अहिले धेरै साथीहरूको गुनासो सडकसँग जोडियो र अहिले हाम्रो धेरै ग्रामीण क्षेत्रहरूमा देखिएको विषय चाहिँ के चाहिँ हो भने हामी सडकलाई पहिलो विकासको स्रोत मान्छौँ र त्यो सँगै जाँदै गर्दाखेरि हामी ठुलो उपलब्धि खोज्छौँ र भौगोलिक विकटता त्यत्तिकै छ, प्राकृतिक हिसाब प्राकृतिक प्रकोप त्यत्तिकै छ, त्योसँग सामना गर्ने र त्यसको स्रोत जोड्ने विषय फरक हो। र त्यसो हुनाले म सरस्वती के अरे उहाँले मलाई चन्द्र सूर्य मिडियाले जुन अनुरोध गर्दै गर्दाखेरि मैले सर्टकटमा छोटोमा भन्दै गर्दाखेरि विकास राईज्यूको र लगभग 2-3 जना साथीहरूको धेरैको गुनासो चाहिँ काली खोलासँग जोडिने, हुमे खोला सडकसँग जोडिने विषयहरू भए र उहाँकै के अरे लाई मैले पहिलोपटक के अरे प्रस्तुत गर्न चाहेँ। र हुमे खोला काली खोला सडक बनाउँदा काली खोलामा भएको होम पाइपहरू प्रतिको लक्षित गुनासोहरू थियो। त्यसमा होम पाइप सानो भयो अनि अथवा त्यहाँ किन लगाइयो, पटक पटक किन खर्च गर्यो भन्ने विषयमा चाहिँ र खालि त्यो सडकलाई मात्रै किन केन्द्रित गर्यो र किन धेरै लगानी गर्यो भन्ने जस्तो एउटा उद्देश्यलाई अगाडि सार्दै गर्दाखेरि स्पष्ट मैले भन्नुपर्दाखेरि के भने हामीले यत्र त्यत्र हिजो 74मा निर्वाचित भएका जनप्रतिनिधिले यत्र तत्र खनेका सबै बाटोहरू हामीले व्यवस्थित गर्न सक्दैनौँ, किनभने हामीसँग सीमित स्रोत र साधन हुँदै गर्दाखेरि हामी त्यो गर्न सक्दैनथ्यौँ। र यदि हामीले त्यो सबैतिर टाल्दै जाने हो भने अहिलेको जतिको सडक बाकाचोलमा बन्दैन थियो र हामी सहजसँगले हामी जान सक्दैनथ्यौँ भन्ने उद्देश्यको साथ हामी अगाडि बढ्यौँ। र अर्को कुरो काली खोला मात्र किन केन्द्रित गर्यौँ भन्ने प्रश्नमा चाहिँ हामीले सबै सडकहरू बनाउन सक्दैनौँ र राज्यको लगानी भयो सुरुदेखि र काली खोला किन केन्द्रित भयो भन्दै गर्दाखेरि के हो भने सबै वडा साबिकको 7 र 9वटा वडाभित्रबाट आउँदै गर्दाखेरि बिस्काम, भादेल, भालुखोप, हुमे लगायतको त्यो बाटो हुँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई हामीले सरकारी कार्यालयमा निश्चित रूपमा सहज किसिमले जान सक्ने के अरे छोटो बाटो पहिला कुरो हामीले अवलम्बन गर्नुपर्छ र त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर हामी गएका हौँ। त्यसो भन्दै गर्दाखेरि के चाहिँ स्पष्ट हो भने हामीसँग स्वास्थ्य केन्द्र त्यहीँ छ र त्यही बाटोमा पर्छ, मावि के अरे कालिका मावि त्यहीँ पर्छ र वडा कार्यालय त्यहीँ पर्छ भने अब हामीले सबैभन्दा पहिलो प्राथमिकता किन दियो भन्दाखेरि हामी सबै स्पष्ट हुनुपर्छ, हामीले त्यही कारणले दियौँ जहाँ कि हामीसँग स्थानीय तहमा केन्द्रित हुने सबै कार्यालयहरू त्यहीँ थियो र त्यो बाटोलाई दिनुपर्छ भन्यो। कुमार जस्तो पाराबाट कुमारपुरीज्यूले सोध्नुभएको चाहिँ पाराको सडक सम्बन्धमा थियो र सडक अवरुद्ध भएको पारामा चाहिँ धेरै लामो समयसम्म त्यहाँ रोकियो, त्यहाँ गरिएन, त्यहाँ हामीलाई हेरेन, त्यहाँको समुदायलाई पछाडि पार्यो भन्ने जतिसम्मको गुनासो छ त्यो कतिपय सत्य होला, कतिपय तपाईँहरूले बुझ्न नसकेको कुरो होला। तर सत्य कुरो के चाहिँ हो भने हामीले त्यहाँनिर जग्गाको विवाद थियो। अहिले जब हामीले पछाडि ल्याउँदै गर्दाखेरि त्यहाँको अगुवाई गर्ने साथीहरू, राजनीतिक अगुवाई गर्ने साथीहरू, त्यहाँको राजनीतिक अगुवाई गर्ने साथीहरूको बिचमा हामीले बसेर भनेका थियौँ तपाईँहरूलाई हामीसँग पर्याप्त स्रोत छैन भनेको बजेट छैन र भनेका बनेका बजेटहरू यो आर्थिक वर्षबाट छुटिन्छ, जुन जुन शीर्षकमा छुटेको थियो त्यो त्यही शीर्षकमा खर्च हुन्छ र त्योभन्दा बाहेकको वैकल्पिक बाटो हामीले के अरे वैकल्पिक रूपमा अवरोध हुँदै गर्दाखेरि प्रयोग गर्ने स्रोत के हो भन्दै गर्दाखेरि पालिकाबाट प्रयोग गर्ने मेसिन हो। त्यो मेसिनले पनि त्यो समयमा हामी अन्य ठाउँमा काम गर्दै गर्दाखेरि त्यो मेसिन त्यहीँ व्यस्तता भएको र त्यही साधारण कामको लागि ल्याउँदै गर्दाखेरि त्यो मेसिनलाई भार पर्ने भएको कारण र कहिलेकाहीँ के अरे पेट्रोलियम के अरे जुन मेसिनलाई चाहिने तेल नभएको कारण अन्य लगायत कारणले के हो भने त्यो अवरुद्ध भएको, तर पूर्ण रूपमा के हो भने पाराको सडक अवरुद्ध थिएन।
किनभने हामीसँग वैकल्पिक बाटो चलिरहेकै थियो र त्योभन्दा बाहेकको दिगो बाटो कसरी बनाउने भन्ने कुरोमा के भने त्यहाँ बस्ने साथीहरूसँग हाम्रो राम्रो परामर्श भएको थियो र त्यो कुराहरू तपाईँसँग नआएर होला, तर हाम्रो त्यो खालको चाहिँ थिएन। अनि त्यहाँनिर जस्तो युवाहरूले के अरे श्रमदान गरेर सडक मर्मत गरेको विषय के अरे उठान भयो, तर सडक मर्मत गर्दै गर्दाखेरि त्यहाँको युवाहरू कसरी परिचालित भयो र के उद्देश्यमा भयो त्यहाँको के अरे समुदायलाई थाहा छ। तर त्योभन्दा बाहेक हामीले अन्य शीर्षकबाट अन्य शीर्षक कटाएर भए पनि के हो भने पाराबाट हामीले त्यहाँ अवरोध पुर्याउनु हुँदैन, जहाँ समस्या छ बर्खामा आउँछ भन्दै गर्दाखेरि पनि हामीले केही बजेटहरू विनियोजन गरेर के अरे सडक सोलिङ गरेको अवस्था थियो। र अहिले त्योभन्दा बाहेक धेरै कुराहरू साथीहरूले भन्नुपर्ने कुराहरू आएनन्। जस्तो पाराको विषयमा 74 सालमा निर्वाचित भएका जनप्रतिनिधिले पाराको के अरे भिर कटाउने कुरोमा कति खर्च भयो त्यसको साथीहरूले खोजी अनुसन्धान गर्नु भएन, तर हामीले गऱ्यौँ। र हामीले सबभन्दा ठुलो उपलब्धि पारालाई कसरी के अरे पछि पार्यो भन्ने कुराहरू साथीहरूले कसरी बुझ्नुहुन्छ र कसरी विश्लेषण गर्छ तपाईँहरूको कुरो। हामीले त्यहाँनिर सबैभन्दा के अरे सुरुमा मेसिन किन्ने हामीले जुन के अरे प्रक्रिया अगाडि सार्दै गर्दाखेरि र आइसके पछाडि त्यो पारा भिरलाई छोटो बाटो बनाउनुपर्छ र व्यवस्थित बाटो बनाउनुपर्छ भनेर हामी सुरु त्यहाँ गऱ्यौँ र त्योभन्दा बाहेकको सडक फराकिलो बनाउने कुराहरू गऱ्यौँ र त्यही काम अगाडि बढायौँ। तर कहिलेकाहीँ के चाहिँ हो भने विपदको कुराहरू तपाईँ हामी कोही कसैले देख्न पनि सक्दैन, कति बेला भइभरि आउँछ त्यो कुरा तपाईँ हामी देख्न सक्दैनौँ। त्यसो भइदियो भने कहिलेकाहीँ आउने कुरामा हामीले धैर्यता पनि के अरे अवलम्बन गर्नुपर्छ, धैर्यता गर्न सक्नुपर्छ। यदि त्यसो भइदियो भने हामीले त्यो समुदायलाई त्यहाँको सडकबाट हामीले पछि पार्न खोजेको होइन। र यही आर्थिक वर्षमा पनि तपाईँहरूको धेरैको जनगुनासो के थियो भने अहिले तपाईँहरूले राख्नु भएन, तर तपाईँ समग्र रूपमा के चाहिँ हो भने बादलको के अरे पाराको पुछरबाट भैँसीगढ हुँदै पातेल तलको बेसी सडक जोड्नुपर्छ भन्ने कुरो धेरैको माग छ र त्यो थियो र त्यो कुरा आउँछ कि भन्ने लागेको थियो, त्यो आएन। तर यो वर्ष आर्थिक वर्ष यो 82-83 मा अब त्यो सडक जोडेर हामी बाकाचोलबाट बेसी हुँदै दिक्तेल जाने के अरे बाटोहरू हामी अलिक छोटो बाटो पनि हामी निर्माण गर्दैछौँ। त्यो कुरामा चाहिँ अब सञ्जालमा सामाजिक सुरक्षा भत्ताको नवीकरणप्रतिको खुसी व्यक्त गर्नु तपाईँलाई विशेष धन्यवाद। हामी अहिले त्योभन्दा अहिले म पछाडि जोड्छौँ त्यसलाई चाहिँ। अनि हाम्रो केशव पुरीजीले दिएको कुरा चाहिँ कालीखोलाको काठे पुलको थियो। काठे पुलमा हामीलाई के थियो गत वर्ष भन्दै गर्दाखेरि जम्मा हामीसँग 16 लाख के अरे बजेट विनियोजन भएको थियो वडाको सिलिङबाट। त्योभन्दा बाहेकको धेरैको के अरे माग आउँछ, आयो र यसो हेरिन्छ, त्यसको के अरे विश्लेषण गरिन्छ, अध्ययन गरिन्छ। त्यसो हुँदै गर्दाखेरि साना साना बालबालिकाहरू बर्सातको याममा जाँदै गर्दाखेरि अब हामीले 16 लाखबाट एउटा पुल त्यस्तो एउटा के अरे ट्रस पुल नै बनाउनु खोज्यो भने पनि त्यो 16 लाखले एउटा ट्रस पुल बन्दैन भने अरू समुदायको के अरे सम्बोधन गर्ने विषयहरू धेरै हुन्छ। सामाजिक क्षेत्रमा, खेलकुद क्षेत्रमा, शिक्षाको क्षेत्रमा, यो सबै सडकको कुराहरूमा सबै त्यहीभित्र आशा गर्दै गर्दाखेरि के भने हामी सानो के अरे सीमित घेराभित्रबाट, सीमित स्रोतभित्रबाट त्यति के अरे हामीले देखेको जस्तो सजिलो छैन। तर त्यसो हुँदै गर्दाखेरि सानो सानो के अरे सम्बोधन गर्दै गर्दाखेरि त्यही काठे सागुहरू थाप्दै गर्दाखेरि पनि कम्ती सुरक्षित हिसाबले यात्रा गर्न सक्छ, सहज किन आउन जान सक्छ भन्ने हिसाबले हामीले बनायौँ। तर त्यहाँनिर उपभोक्ता समिति को बन्यो, को बस्यो, कसरी बनायो भन्ने कुरो चाहिँ जस्तो हामीले बाहिर धेरै कमेन्ट गर्छौँ। हामीले कमेन्ट गर्दै गर्दाखेरि जस्तो वडा अध्यक्षले सिधा निर्देशन दिएर गऱ्यो भन्ने जस्तो अर्थ लाउनुहुन्छ, तर त्यो होइन। प्रत्येक इस्टिमेटमा 50,000 होस् कि 10,000 20,000 के अरे 10 लाख 20 लाख होस्, तर प्राविधिक इस्टिमेटको आधारमा मात्रै त्यो काम के हो भने सम्पन्न हुन्छ र फरवर्ड हुन्छ भन्ने कुरोमा हामीले कहीँ अलिकति भुल्यो कि भन्ने विषयहरूसँग पनि हामी सचेत रहन म आग्रह गर्छु। र त्योभन्दा बाहेक जस्तो तपाईँहरूको एउटा गुनासो हामीले देखेको र सुनेको र म प्रत्यक्ष त्यहाँ जाँदै गर्दाखेरि देखेको विषय चाहिँ वार्ड नम्बर 7 को मुखिया टोल हुँदै, मैमने टोल हुँदै, मुखिया टोल हुँदै यताको ढुङ्गेको सडकको बाटोलाई चाहिँ अलिकति ओझेलमा पार्यो भन्ने विषयसँग चाहिँ मैले तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने हामीले एउटा सडक सञ्जाललाई मात्रै व्यवस्थित गरेर लिएर जाउँ न त, किनभने हामी सबैतिर व्यवस्थित गर्न सकेन भने त्यो सबै सडक हामी प्रयोग गर्न सक्दैनौँ र हामी त्यो यातायातको उसबाट चाहिँ हामी वञ्चित हुन्छ भन्ने कुरामा चाहिँ सबैभन्दा पहिला हामीले त्यही के अरे फर्मुलाबाट हामी अगाडि लिएर आयौँ। र अहिले हामीले उसलाई के अरे यता 7 नम्बरलाई 22 गरेको भन्ने कुरो चाहिँ अब त्यहाँ के अरे बजेट विनियोजन भएन भन्दै गर्दाखेरि सिधा हिसाबले हेर्दाखेरि हो होइन, तर त्योभन्दा बाहेकको अरू सडक बिग्रिँदै गर्दाखेरि मेन एउटा सडकलाई चाहिँ हामीले व्यवस्थित गर्ने कुरामा चाहिँ हामी केन्द्रित थियौँ, त्यसैले हो त्यो चाहिँ, र त्यसरी पनि बुझिदिनु होला तपाईँहरूले। र अर्को हाम्रो रेवती पुरीजीले राखेको पनि त्यही हो, कालीखोलाको बाटोको वैकल्पिक बाटोमा लगानी गर्नु पर्थ्यो र किन भएन भन्ने जस्तो एउटा आशयले तपाईँहरूले भन्नुभयो।
हामी त्यो आशय त्यो उसमा छौँ, त्यो लक्ष्यमा छौँ र हामीले सकेसम्म त्यत्रो राज्यको लगानी भइसके पछाडि र त्यो बार बार त्यो एउटा खोलाले बार बार हामीलाई दुःख दिइरहँदाखेरि त्यसलाई व्यवस्थित बनाउन सक्यो भने त्यो बाटो पहिला व्यवस्थित गरौँ र त्योभन्दा बाहेकको अहिलेको त्यो माथिको बाटो पनि व्यवस्थित गर्नुपर्छ भन्नेमा चाहिँ हामी केन्द्रित छौँ। र यसपालि हामी लगभग लगभग यो बाटोमा हामी केही कुराले व्यवस्थित गर्दै लिएर जानेछौँ भन्ने कुरो तपाईँहरूलाई म भन्न चाहन्छु। जस्तो तपाईँहरूले के अरे उहाँकै भनाइ कस्तो थियो भने पूर्व वडाध्यक्षले पनि 74को वडाध्यक्षले पनि त्यहाँको के अरे समुदायलाई त्यहाँको सडकलाई ओझेलमा पार्यो, लगानी गरेन, अनि अहिलेले पनि त्यसै गर्यो, यो राजनीतिक प्रतिशोध पो साध्यो कि र त्यो नेतृत्वभित्रबाट काहीँ कतै कमी कमजोरी गरेर हामीलाई त्यो के अरे प्रतिशोधको हिसाबले तपाईँहरूले प्रयोग गरे कि भन्ने प्रश्नमा चाहिँ म 74को पछाडि ब्याक गर्न जान चाहन्न, किनभने म कसैलाई दोष पनि लाउँदिनँ र मलाई दोष लाउँछ भने पनि त्यसको चाहिँ म सबै जनतासँग के अरे क्लियर गरेर जान सक्छु, समाधानतिर जान चाहन्छु। त्यसो भइदियो भने यो सडकको वैकल्पिक बाटो किन भएन भन्दै गर्दाखेरि स्रोत हामीसँग स्रोतको घेरा कम छ, सानो छ, त्यही स्रोतको सानो घेराभित्रबाटै काम गर्दै गर्दाखेरिको अवस्था हो त्यो चाहिँ। र दशरथ राईज्यूले एउटा के अरे एउटै बाटोमा धेरै लगानी भएकोमा चाहिँ अलिकति परिवर्तन गरेर परिमार्जन गरेर जानुपर्छ कि भन्ने विषय थियो र त्यसमा डेफिनेटली हामी गइरहेकै छौँ, होइन, गइरहेकै छौँ। र अहिलेको पछाडिको यो वर्षको बाढीले त्यो काली खोलाको के अरे अवस्था बिगार्यो र बिगारेको हामी हेरिरहेका छौँ र हामी केही किसिमले अहिले सहज किसिमले त्यो बाटो कसरी बनाउने भन्नेमा अहिले हामी अगाडि बढिरहेका छौँ। र त्यो बाटो यदि विकल्प होइन भन्यो भने र त्यो बाटोले सधैँ दुःख दिन्छ भने त्यसको वैकल्पिक बाटो डेफिनेटली हामी खोज्छौँ नै, हामी हेरिरहेकै छौँ र यो वर्षबाट हामी त्यसलाई परिवर्तन गर्नेछौँ। र सडकलाई भन्दा पनि बढी स्वास्थ्य र शिक्षामा बढी लगानी गर्न सकिन्छ कि भनेको आशय जुन के अरे उहाँले राख्नुभयो। हामी सबै शीर्षक वाइज हामीसँग जाने के अरे विषयवस्तुहरू धेरै हुन्छन्, जस्तो हामीसँग शिक्षा, स्वास्थ्य, खानेपानी लगायतको सामाजिक विकासको कुराहरू भए, अनि सुशासनको कुराहरू भए, पर्यटनको कुराहरू भए, धर्म संरचना बनाउने कुराहरू भए। अब त्यसो भइदियो भने हामी शिक्षा केन्द्रित छौँ। हामीले के अरे प्रत्येक विद्यालयहरूमा अहिले यसो हेर्दाखेरि प्रत्येक विद्यालयमा त्यो शिक्षा क्षेत्रमा किन के अरे विभेद गरियो भन्ने प्रश्न पनि आउँछ कि भन्ने लागेको थियो, तर त्यो आएन, आउनु पर्थ्यो। यो कुराहरू किन टपिक्स वाइज आउनु पर्थ्यो। हामीले अहिले प्रत्येक विद्यालयको हामी निर्वाचित भए पछाडि हामी प्रत्येक विद्यालयको शिक्षक शिक्षिकाहरूलाई भेटेर हामीले के भनेका थियौँ भने तपाईँहरूले पहिलो कुरो शैक्षिक गुणस्तर उठाउने कुरामा तपाईँहरू जिम्मेवारी लिनुहोस् र त्योभन्दा बाहेकको भौतिक संरचना बनाउने कुरामा हामी जिम्मा लिन्छौँ भनेर भन्दै गर्दाखेरि धेरै विद्यालयहरूमा त्यो अवस्थाबाट केही के अरे ट्र्याकमा आयो र उहाँहरू त्यही किसिमको के अरे बाटो अवलम्बन गर्यो, त्यसले केही परिवर्तन लियो र केही विद्यालयहरूले चाहिँ के हो भने अहिलेसम्म केही पनि गर्नु भएन भने हामीलाई जिम्मेवारी बनाउनुपर्छ भन्ने पनि लाग्नु भएन र हामीले के चाहियो भन्दै गर्दाखेरि चुप लागेर बस्नुभयो भने यो चाहिँ सबभन्दा समस्याको विषय हुँदो रहेछ। र डेफिनेटली के हो भने हामीले साबिकको वडा नम्बर 2 र 3 र 1लाई लक्षित गरेर हामीले एउटा स्वास्थ्य केन्द्रलाई निर्माण गर्ने भनेर हामी त्यसमा लागिरहेका छौँ र गर्ने के अरे उसमा अगाडि बढ्ने कुरामा चाहिँ हामी सकेसम्म त्यसलाई स्थापना गर्छौँ भन्ने हो। र त्योभन्दा बाहेकको स्वास्थ्यको क्षेत्रमा हामीले लगानी कहाँ गऱ्यौँ भन्दै गर्दाखेरि पहिलाको स्वास्थ्य केन्द्रको अवस्था कस्तो थियो र अहिलेको स्वास्थ्य केन्द्रको अवस्था कस्तो थियो भन्ने हो। र अहिले भौतिक रूपमा हामीसँग भौतिक संरचना राम्रो बनेको छ, तर हामीलाई दुःख लागेको र काहीँ न काहीँबाट सबै कुराहरू समायोजन गर्न नसक्दाखेरिको के पीडा फरक हो। तर जनप्रतिनिधि हुने बित्तिकै के हो भने सबै कुरो एकैचोटि हुँदो रहेछ भन्ने कुरो होइन, तर पहुँचको कुरा पनि हुँदो रहेछ। तर अहिले हामीले बाकाचोल स्वास्थ्य केन्द्रको लागि चाहिँ अब हामीले यो बर्थिङ सेन्टरको सबै सामग्री आइसकेको छ र यो नयाँ आर्थिक वर्षबाट हामी त्यसलाई सञ्चालन गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ र त्योभन्दा बाहेक अरू के के इक्विपमेन्ट हामीले लिएर जान सकिन्छ भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। र अर्को प्रश्न जीवन तामाङजीले राख्नुभएको थियो, युवालाई खेलकुद विकासमा के हुँदैछ र के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अब यो खेलकुद भन्ने बित्तिकै हामीलाई पहिलो कुरो खेलकुद मैदानको अभाव छ र त्योभन्दा बाहेकको युवाहरू सबै के अरे वैदेशिक रोजगारमा जाने कुरो के अरे फरक छ। र अहिले जस्तो हाम्रो सिजनेबल के अरे खेलकुदको विषयहरू हुन्छ, खेलकुद सिजनेबल विषयहरूमा चाहिँ कस्तो हुन्छ भने एउटा अवसर जस्तो हुँदो रहेछ, एउटा फेस्टिभल जस्तो मात्रै हुन्छ, तर प्रोफेसनली हाम्रो ठाउँबाट खेलकुदको जगतमा बढ्ने साथीहरूको अलिकति जमात कम छ। त्यो हुँदै गर्दाखेरि एउटा खेल हो, खेल्न पाइन्छ र रमाइलो गर्न पाइन्छ प्रत्येक स्थानीय तहले खेलकुदलाई आयोजना गर्दै गर्दाखेरि सबैतिर हुँदै गर्दाखेरिको एउटा के अरे उत्सव जस्तो हुँदै गर्दाखेरि त्यो खेलकुदमा चाहिँ हामीले यसपालि 3 लाख रुपियाँ बजेट विनियोजन गरेको छु वडाको सिलिङबाट, खेलकुदलाई सबभन्दा बढी छ। तर त्यसो हुँदै गर्दाखेरि भोलि युवाहरूले सोच्ने विषय हो, जस्तो हामीले त विनियोजन गर्ने युवा खेलकुद खेल खेल्ने खेलाडीहरू कसरी जान सकिन्छ र मेरो क्यारियर के बनाउन सकिन्छ भनेर जाने कुरोमा जिम्मेवार खेलकुदसँग सरोकार राख्ने युवाहरूको भयो। तर हामीले बजेट विनियोजन गर्दै गर्दाखेरिको के अरे विषय त्यो हो। र यदि हामीलाई कसैले त्यहाँ जग्गा उपलब्ध गराउँछ भने वडा कार्यालयले एउटा सामूहिक हिसाबको एउटा खेलकुद मैदानको लागि हामी के अरे लगानी गर्न सक्छौँ र त्यसको स्रोत जुटाउन सकिन्छ भन्ने कुराले म आश्वस्त पार्न चाहन्छु। र अर्को कुरो राजन राईज्यूले राख्नुभएको पार्टी केन्द्रित बजेट र हेर्ने दृष्टिकोण के चाहिँ त्यो पार्टी केन्द्रित किन बन्यो भन्ने जस्तो के अरे आशयले उहाँले व्यक्त गरेको प्रश्नको जवाब चाहिँ मैले अहिले हाम्रो यो जुन तत्कालीन हामी स्थानीय तहमा हुँदै गर्दैको हाम्रो नेतृत्वले चाहिँ के गर्दैन भने हामी पार्टीसँग सम्बन्ध राख्दैन। कुनै पनि समुदायलाई विभेद गर्ने कुरोमा कुनै व्यक्ति विशेषसँग जोडेर हामी अहिलेसम्म गएको जस्तो मलाई लाग्दैन र गएको छैन। र यदि गएछ भने भुलवश म के भने क्षमा याचना गर्छु, तर हामीले त्योसम्म चाहिँ गरेको छैन। र अर्को कुरो झाँक्रीबास केन्द्रीय सडक निर्माण किन गर्यो भन्ने विषय जुन तपाईँको छ, झाँक्रीबास केन्द्रित होइन। त्यहाँनिरको सडकको अवस्था कस्तो हो भने माथिबाट आउँदै गर्दाखेरि ठुलो समुदाय एउटा पालिकाको केन्द्रबाट ठुलो समुदायसँग जोड्दै जाँदाखेरिको बस्ती कहाँ छ र त्यो बस्तीबाट जोड्दै लाँदाखेरिको के अरे सही रूपले के अरे सुरुको उसबाट विकास गरेर लिएर जाने हो। यदि हाम्रो माथि अशोकबाट झाँक्रीबासम्म आउँदैन, झाँक्रीबाट बाकाचोलसम्म झर्दैन भने बादलमा हामीले राम्रो बनाएर त्यसको अवस्था राम्रो बन्दैन, हामीले भनेको जस्तो सेवा दिन सक्दैन। त्यो चाहिँ तपाईँ हामी जतिको के अरे युवाहरूले बुझ्नुपर्छ। र एमालेको कार्यकर्तालाई मात्रै किन काम दिएको भन्ने प्रश्न छ, त्यो चाहिँ अब यता कता तपाईँहरूको कतै मनोगणना हिसाबले दिनुभयो भने म जान्दिनँ। तर मेरो के अरे स्पष्ट धारणा के चाहिँ हो भने प्रत्येक टोलमा छुटेका ठुला साना योजनाहरू त्यसमा त्यही टोलको के अरे जो के अरे साथीहरू छ उहाँहरूलाई नै मैले के भने खुल्ला रूपमा छोडिदिएको छु, यो बस त्यो बस भनेर कहीँ कतै भनेर सुनेको छ भने शारीरिक रूपमा मलाई कारवाही गरे हुन्छ। र कसैले त्यहाँनिर गरेको बनाएको के अरे योजनाहरूको उपभोक्ता समितिमा उहाँहरूले स्वस्फूर्त रूपमा तपाईँहरू के अरे आफू आफू खुसीले त्यहाँनिर उपभोक्ता समिति गठन गर्नुहोस्। र त्योभन्दा बाहेकको यदि त्यहाँको नजिकको जनप्रतिनिधि कोही वडा सदस्यहरू त्यहाँ छ भने उहाँलाई म पठाइदिन्छु र यदि त्यहाँ विवादित भएछ भने म जान्छु। र त्योभन्दा बाहेकको तपाईँहरूले उहाँहरूलाई असहज लाग्छ भन्यो भने म जहाँ आएर तपाईँहरूले बनाएको उसमा मैले सही गर्छु भनेर मैले गरेर पठाएको अवस्था छ। त्यसो भइदियो भने त्यो पनि गलत हो, त्यो चाहिँ त्यो भ्रम सर्नु हुँदैन। हामीले त्यो एमाले केन्द्रित भनेर कहीँ कतै पनि गरेको छैन। अनि विकास राईजीले भनेको एमालेको अध्यक्ष कर्मचारी राख्दा सबै पार्टीलाई समावेशी हिसाबले राखे हुन्थ्यो नि भन्ने विषयमा चाहिँ अब हामीले वडाले राख्न सक्ने ठुलो ठुलो कर्मचारीको भोल्युम काहीँ पनि छैन र अहिलेसम्म त्यो कर्मचारी हामीले काहीँ पनि त्यसरी स्थापना गर्ने अधिकार पनि हामीसँग छैन र अहिलेसम्म हामीले त्यो राखेको अवस्था पनि छैन। जस्तो तपाईँहरूले देखेको विषय कस्तो हो मलाई थाहा छैन, तर अहिलेसम्म के हो भने स्थानीय तहले गर्न सक्ने भनेको चाहिँ कसैलाई काम कारवाहीमा गल्ती गरेछ भने उनीहरूलाई गर्न सक्ने स्थानीय तहले दिएको अधिकारलाई प्रयोग गरेर उसभित्रको एउटा प्रश्न राख्न सक्छ, उसलाई कुनै कुनै पनि कुराको इन्क्वायरी गर्न सक्छ, तर कारवाही गर्ने चाहिँ शाखागत रूपको अधिकृत हुन्छ, उहाँहरूले के अरे सोध्ने कुरा हो। र हामीले स्थानीय तहलाई कसैको सरुवा बढुवा र कसैलाई राख्ने कसैलाई नराख्ने भन्ने अधिकार हामीभित्र हुँदैन। त्यही भएर तपाईँहरू त्योभित्र के अरे स्पष्ट भइदिनु भए राम्रो हुन्थ्यो। र हाम्रो मित्रलालजीले अघि राख्नुभएको लिदिङ खोलाको जलविद्युत आयोजनाको सञ्जालमा भएका गुनासोप्रति र कसैले बेचेर खायो भन्ने जुन विषयसँग चाहिँ के हो भने हामी सबै स्पष्ट छौँ। हामी अहिले यहाँ काठमाडौँमा बस्ने सबै हामी बुद्धिजीवी सर्कलको पत्रकार साथीहरू, सबै व्यवसायी साथीहरू, हामी सबै युवा साथीहरू सबै यसमा डिक्लियर छ। त्यति सजिलो छैन र अहिले जसले जति जसरी लान्छित गर्छ त्यो कुरोको सामना चाहिँ पहिलो कुरो के भने जनप्रतिनिधिको के अरे तर्फबाट गर्नुपर्छ भने र त्यसको टेबल आउँछ भने हामी गर्न तयार हो। बाकाचोलको सानो जलविद्युत आयोजना कुनै हालतमा बेचिएको होइन र बेचिन सक्दैन र त्यसको प्रक्रिया फरक हो र हामी अन्तिम प्रक्रियामा जाँदै गर्दाखेरि त्यही बोल्ने युवाहरूले कतिसम्म बुझेको छ, यदि बुझ्दैन भने हामीले यसलाई चाहिँ केन्द्रीय प्रसारण लाइनमा समायोजन गरेको हो र त्यो समायोजन गर्दै गर्दाखेरि र हिजोको इतिहास त्यो के अरे बाकाचोलको एउटा गौरवको योजना सानो जलविद्युत आयोजना ले बोकेको एउटा के अरे इतिहास आजको सबभन्दा बढी हाम्रो दिगो विकासको एउटा खम्बा हो त्यो। त्यसले निरन्तर रूपमा दीर्घकालीन रूपसम्म चाहिँ हामीले त्यसको जस र त्यसको रस खान पाइन्छ। हामी त्यसकै बेसभित्रबाट यो सञ्जालले अहिले जुन काठमाडौँ बस्ने जुन के अरे साथीहरूको एउटा जुन समूह छ, जुन समितिमा रहनु भएको छ, उहाँहरूको ठुलो अथाह के अरे प्रयासले गर्दाखेरि मात्र यो सम्भावना भएको हो। र अहिले त्यहाँनिर के भएको भनेर स्पष्ट पार्नु पर्यो भने हामीले यो नेपाल केन्द्रीय विद्युत प्रसारणको के ग्रिडमा जोड्नको लागि अनेक अनेक के अरे प्रक्रियाहरूभित्रबाट धेरै के अरे अवरोधभित्रबाट धेरै विकट सङ्कटभित्रबाट हामीले आज यो समाधान गर्ने हामी प्रक्रियामा पुगिसकेका छौँ र हाम्रो यो अन्तिम चरणमा कागजी प्रक्रियाहरू सबै सम्झौता भइसकेको छ। र यसमा हामीले लगभग लगभग अहिलेको एउटा पछाडिको एउटा डिभाइस जोड्नको लागि 70 लाख समथिङको चाहिँ त्यो बजेटको जुन आएको थियो खर्च देखिएको थियो, त्यो भित्रबाट वैकल्पिक ऊर्जाले 50% लागेको कुल लागतभित्रबाट, त्योभन्दा जिआइजेडले 30% र स्थानीय यहाँको समिति अथवा स्थानीय उपभोक्ताले 20% गरेर यो के अरे अहिलेको स्रोत सुनिश्चित गरेर अहिले हामी पछाडिको परिमार्जन गर्ने कुरामा हामी पुगेका हौँ। र त्यति बेला त्यति सजिलो थिएन र त्यहीभित्र पनि हामीलाई थाहा छ हाम्रो एउटा के अरे यो जलविद्युत आयोजनामा चाहिँ हामीसँग के अरे पर्याप्त बजेट छैन, हामी घाटामा छौँ भन्ने कुरा हामी सबैलाई थाहा छ। तर त्यसो हुँदै गर्दाखेरि के हो भने अहिले स्थानीय तहले 15 लाख रुपियाँ चाहिँ यही विद्युत को प्राधिकरण यसमा सामान खरिद गर्नको लागि चाहिँ हामीले स्थानीय तहले 15 लाख दिने भनेर कार्यपालिकाबाट निर्णय गरेर हामीले सहज किसिमले अब यो उपकरणहरू किन्न सक्ने वातावरण हामीले बनाएको छौँ। त्यसरी हामीले अहिले यो अवस्थामा छौँ। र अहिले बर्सातको समय भएको कारणले के हो भने हामीलाई अहिले के अरे लोड सेडिङ भयो, यहाँ के अरे पहिलेको ठिक थियो भन्ने अहिले जुन अर्थ जुन केही भाष्यहरू के अरे हामीले सुनिरहेका छौँ यो सत्य थियो। किनभने हिजो हामीलाई थाहा थियो लोड सेडिङ कसरी हुन्छ, केन्द्रीय प्रसारण लाइनमा कति समस्या हुन्छ भन्ने कुरोको हेक्का हामीलाई थियो, तर त्यहाँ स्थानीयलाई थाहा थिएन। तर सहजताको हिसाबले आज हेर्दैछ र त्योभित्रबाट निस्किएको एउटा आक्रोश र कसैले लाञ्छित गर्नको लागि बनाएको आक्रोश हो त्यो। र त्यसो हुनाले अब त्यो बेचिँदैन। अब यो जब यो बसायाम के रोकिए पछाडि अब तुरुन्तै यो डिभाइसहरू लाने काम हुन्छ। सडक के अरे अवरुद्ध नभइसके पछाडि सहज किसिमले लगेर कार्तिक असोजदेखि कार्तिकसम्ममा लगेर डिभाइस जोडेर अब यसले मुनाफा कमाउन थाल्छ। हिजो सेयर धनीहरूले गरेको आक्रोश गुनासो सबैले हाम्रो सेयर कता हरायो भन्दै गर्दाखेरि के हो भने अब 15 वर्षको एग्रिमेन्ट भइसक्यो र त्यसको प्रारम्भिक अध्ययनले 3.5 लाख रुपियाँ उसले कमाइ गर्छ र साधारण तय त्यहाँको कर्मचारी लगायतको कटाएर पनि हामीले कम्तीमा त्यहाँबाट मुनाफा कमाउन थाल्छ। त्यसो भए तपाईँको सेयर सुनिश्चित छ भन्ने कुरोमा तपाईँहरूले बुझ्न जरुरत छ। अब अर्को कुरो मित्रालजीले रातपानी ढाँडे सडक खण्ड ओझेल्न पर्यो किन त्यहाँ गरेन भन्ने विषय चाहिँ अब त्यहाँनिर स्वाभाविक रूपले हामीले दुईतिर हामीले खर्च गर्ने परिस्थिति छैन र हामीले किन गरेन भन्दै गर्दाखेरि पनि हामीले केही महिना अगाडि त्यहाँ त्यसको सडकहरूको दुईतिरको घुम्तीहरूमा हामीले केही फराकिलो बनायौँ र बिचमा हामीले के अरे संरक्षण गरेको छ, केही ठाउँमा कुलो काटेको छ। अहिले ठाउँमा के अरे जुन कुलो झरिरहेको छ, पहिरो झरिरहेको छ, त्यसले अवरुद्ध हुँदै गर्दाखेरि आज जेसीबी जाँदैछ, आजबाट त्यो सडक सफा हुन्छ र त्यो सञ्चालन हुँदैछ। र हाम्रो दिनेश पुरीज्यूको चाहिँ अर्को एउटा के अरे प्रश्न थियो, शिक्षा, स्वास्थ्य, यातायात, बसाइसराई रोकथाम गर्न भावी योजना के छ भन्दै गर्दाखेरि अब यो स्थानीय तहले त्यति सजिलोसँग हामीले रोक्न सक्ने माध्यम चाहिँ हुँदैन। जस्तो बसाइसराईको क्रममा हामीले के गर्यौँ भन्ने गर्दाखेरि अब एउटा स्वावलम्बन हिसाबले हामीले खाली भएका जमिनहरूलाई उत्पादनसँग कसरी जोड्न सकिन्छ र उत्पादनसँगै हामीले त्यसको आम्दानीको स्रोत कसरी जोडिन्छ भन्ने कुरोमा हामीले धेरै कार्यक्रमहरू चलाएका छौँ। जस्तो मौरी पालनको तालिम गऱ्यौँ, सिलाइ बुनाइको गऱ्यौँ, अहिले अल्लो खेती, अल्लोको सिलाइ बुनाइको कार्यक्रम चलिरहेको छ। त्योभन्दा बाहेकको अलैँची रोप्नको लागि बिरुवा हामी वितरण गरिरहेका छौँ। लगायतको फलफुल खेती गर्नको लागि हामी उत्साहित गरेर बिरुवा वितरण गरिरहेका छौँ। तर त्यसो हुँदै गर्दाखेरि के हो भने त्यहाँको स्थानीय तहबाट कम्तीमा पनि सबै स्थानीयवासी पनि त के अरे जुर्मुराउनु पऱ्यो नि त, तपाईँ हामी जस्तो युवाहरू पनि जुर्मुराउनु पऱ्यो। यदि खालि हामी विदेश र सहर मात्रै केन्द्रित हुने हामी युवा अनि आज रोकथाम गर्दा के हुन्छ त भनेर सोध्दै गर्दाखेरि तपाईँप्रति पनि त प्रश्न त होला नि त। तपाईँको हिजो बाबुबाजेले पुर्खाले जोडेको जग्गा खाली हुँदै गर्दाखेरि उत्पादनसँग जोडिँदै गर्दाखेरि तपाईँले त्यसको के अरे कसरी के अरे निहाल्नु भएको छ, तपाईँहरूसँग पनि प्रश्न हो नि त यो त। किनभने एउटा स्वाभाविक रूपले आज यही गत वर्ष 81-82 को बजेटमा वर्षमा बादेलको साबिकको 2 नम्बर र 3 नम्बरमा अलैँची बिक्री गरेर 83 लाख को नजिक चाहिँ त्यहाँबाट के अरे आर्थिक उपलब्धि गर्यो। एउटा किसानले 21.5 लाख रुपियाँको अलैँची बेच्यो।
त्यसो भइदियो भने त्यो एउटा उदाहरण हो। त्यो उदाहरण लिएर त्यही वरिपरि भएका जग्गामा हामीले किन उत्पादन गर्न गएन त, हामीले किन गरेन त भनेर त फेरि एकपल्ट हामी फेरि पछाडि फर्किने हो कि। त्यसो भइदियो भने मेरो त हिजोदेखिको प्रश्न के चाहिँ हो भने एटलिस्ट हामीले यो प्रकृतिले दिएको उपहारलाई हामीले प्रयोग गर्न जान्यौँ र सक्यौँ भने हाम्रो युरोप, अमेरिका, स्विस सबै हामीसँग त्यहीँ छ। जस्तो एकजना किसान, एउटा बुढो मान्छेले एउटा के अरे साधारण मेहनत गरेर 21.5 लाख रुपियाँ कमाउँछ भने हामी युवा जाउँ न त, त्यसो भए त 52 लाख कमाउन सक्ने त छ नि त। हिजोको इतिहास पनि हामी कोल्ट्यौँ। हिजोको त्यही बाकाचोलकै वडा नम्बर 7 मा रहेको हाम्रो केही किसानहरूले 45-46 लाखको के अरे अलैँची बेचेको उदाहरण हामीसँग छ। आज हामीले त्यसो गर्दै गर्दाखेरि हामीले किन त्यता लागेनौँ भन्ने कुरो हो। र हामी त्यही भित्रबाट हामी सबै पनि सचेत बन्नुपर्छ र हाम्रो पसिना कम्तीमा त्यही भूमिमा लानुपर्छ। यदि त्यसो भइदियो भने हामी सबै कुरो राम्रो गर्न सक्छौँ। अहिले सबै शिक्षित युवाहरू आज शिक्षामा किन गुणस्तर बढेन होइन, किन हाम्रो त्यो ठाउँ त्यस्तो भयो भन्दै गर्दाखेरि तपाईँ हामी जस्तो सबै के अरे युवाहरू, शिक्षित युवाहरू कि विदेशै जानु पऱ्यो, कि युरोपै जानु पऱ्यो, कि भनेका युनिभर्सिटी बस्नु पऱ्यो, कि सुविधा सम्पन्न सहर बस्नुपर्ने बाध्यता त्यो पनि हो नि त। आज युवाहरूले किन त्यहाँ विद्यार्थी सङ्ख्या घट्यो र स्कुल किन बन्द हुँदैछ भन्दै गर्दाखेरि सन्तानको वृद्धि त कम छ, त्यहाँको बस्तीहरूमा के अरे जनबस्तीहरू सबै उजाडिँदैछ, त्यहाँ खेतीपाती गर्दैनन्, सबै कुरो उत्पादन हुन्छ भन्ने कुरोमा हामी आज किन अध्ययन गर्दैन? अब तपाईँहरू जतिवटा शिक्षित साथीहरूले त्यहाँ पनि जानुपर्छ। अनि जस्तै त्यहाँ चाहिँ प्रत्येक ठाउँमा हेल्थ क्याम्पहरू स्थापना गर्नुपर्छ, अस्थायी शिक्षकहरूलाई हटाएर चाहिँ स्थायी शिक्षकहरू ल्याउनुपर्छ, कर्मचारी राख्नुपर्छ भन्दै गर्दाखेरि आज राज्यले कति धान्न सक्छ भन्ने कुरोमा स्पष्ट तपाईँहरू जतिको एउटा बुद्धिजीवी, तपाईँ युनिभर्सिटी पढ्ने साथीहरूलाई राम्रोसँग थाहा छ राज्यले कति धान्न सक्छ, यहाँको लोकसेवाले कति पढाउन सक्छ। त्यो लगायतको कुरा लेख्यो भने हामी तलको स्थानीय तहले खोजेको जस्तो, तपाईँहरू शिक्षित युवाहरूले खोजेको जस्तो चाहिँ हामीलाई त्यति सहजसँग गर्न सक्दैन। र हेल्थ क्याम्पको कुरा चाहिँ हामीले प्रत्येक महिना हामी दुईटा के अरे क्याम्प चलाइरहेका छौँ। प्रत्येकको उसमा पारा, झाँक्रीबास, बाकाचोल र बादेलमा हामी हेल्थ क्याम्प चलाइरहेका छौँ। र प्रत्येक विद्यालयमा प्रत्येक जुन टिनेजको जुन विद्यार्थीहरू छ उहाँहरूलाई जुन पिरियड हुने बेलाको अवस्थामा के अरे स्थानीय तहले प्रत्येक विद्यार्थीलाई प्रत्येक विद्यालयमा सेनिटरी प्याडहरू के अरे वितरण गरिरहेको छ। त्योभन्दा बाहेकको अहिले जुन शिक्षकको विषयमा चाहिँ तपाईँहरूले आन्दोलन पनि देख्नुभयो, त्यो आन्दोलनले कति के अरे प्रतिरोध गर्यो। यत्रो सिङ्गो सङ्गठनले लड्दै गर्दाखेरि एउटा केन्द्रीय राज्यले सुन्दैन भने एउटा स्थानीय तहले गर्न सक्ने र परिवर्तन गर्न सक्ने हैसियत चाहिँ काहीँ पनि त्यस्तो देखिँदैन। र हाम्रो जयकुमारजीले चाहिँ धेरै कुराहरूलाई के अरे उठान गर्नुभयो, सामाजिक सुरक्षा भत्ता जस्तो बादलमा दिएको, हुमे एक नम्बरलाई किन नदिएको भन्ने विषय जस्तोहरू, त्यो चाहिँ कदापि होइन। हामीले प्रत्येक वडाको वडा सदस्यहरू र जो जो सम्पर्कमा छ त्यहाँको सबै समुदायलाई हामीले के भनेको छ भने यो चाहिँ कम्ती पनि शारीरिक अपङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिक लगायतका सबै नागरिकलाई हामीले के भनेका छौँ भने सबैजनालाई तपाईँहरूको टोल टोलबाट यो सबै के अरे कार्डहरू जम्मा गर्नुहोस् र त्योभन्दा बाहेकको सक्छ वडामा ल्याउनुहोस्, सक्दैन कुनै पनि जनप्रतिनिधिलाई दिएर ल्याउनुहोस् र त्योभन्दा बाहेकको एकमुष्ट ल्याएर हामीले वितरण गरेको अवस्था हो। एक नम्बरमा मात्रै होइन, हामीले 4 नम्बरमा भन्यौँ ल्याउँदैन, तर साबिकको 6, 5, 6, 7 मा पनि केही सीमित मान्छेहरू आउँछ र त्योभन्दा बाहेक आउँदैनन् भने अब हामीले गर्न सकिन्छ कि भन्ने विषय हो। हामी यसको दोष लिनको लागि तयार छौँ, तर कम्तीमा पनि के हो भने त्यहाँको मान्छेहरूलाई यदि जानकारी नभएको भए त्यहीँ तल्लो घरलाई थाहा हुन्छ, माथिल्लो घरलाई थाहा हुँदैन भन्ने विषय हुँदैन। तर कहिलेकाहीँ निदाएको मान्छेलाई उठाउनु सजिलो हुन्छ र निदाएको के अरे बहाना बनाउनेलाई गाह्रो हुन्छ। त्यस्तो जस्तो अब तपाईँहरूले एक नम्बरकै कुरा गर्नुहुन्छ भने हामीले अहिलेसम्म माथिको झाँक्रीबासको साबीको 8 र 9 मा हामीले के भन्छ भने तपाईँहरूको जम्मा गर्ने हामी ल्याइदिन्छौँ भन्दै गर्दाखेरि पनि तपाईँहरूको खर्च जोगिन्छ भन्दै गर्दाखेरि बुढाबुढी के भन्छ भने होइन हामी त यो यत्रो के अरे खुम्चेर बसेको, हामी आफै जान्छौँ भन्छ, बिहान हिँड्दै जान्छ, उहाँहरू खर्च पनि गर्नुहुन्न, आफै जानुहुन्छ, हामीलाई यसो बजार भर्नु पनि हुन्छ, के अरे किनमेल गर्नु पनि हुन्छ भन्ने अर्थ लाग्यो भने तपाईँहरूले त्यसलाई पनि त लिन सक्नुहुन्छ। त्यसो भए त उहाँहरूको आफ्नो व्यक्तिगत के अरे इन्भेस्टमेन्टको कुरा नै होला। जस्तो अर्को प्रश्न, जस्तो शिक्षाप्रतिको के अरे हिजो आउने हिजो देखेको र आज के भएको भन्ने कुरो एउटा दृष्टिकोण कस्तो भन्ने विषयमा चाहिँ हामी चाहन्छौँ सबै शैक्षिक संस्थाहरूलाई राम्रो बनाऊँ, सबैजना के अरे शिक्षित साथीहरूको एउटा के अरे सहयोग पनि गरौँ र हरेक स्रोत र साधन हामी सबैले जुटाइदिउँ, स्थानीय तहबाट मात्रै होइन, नेपाल सरकारबाट मात्रै होइन, सबैतिरबाट यदि जुट्यौँ भने नमुना स्कुलहरू धेरै छन्। र हामीले त के भनेको थियौँ भने एउटा मेरो वडामा एउटा नमुना स्कुल बनाउँछु भनेर हामी धेरैवटा कार्यक्रम लिएर अगाडि बढेको अवस्था हो। र त्यति बेला हामी हेरिरहेका छौँ र हामीले जस्तो अहिले धेरैको नजरमा कालिका माविको के अरे प्रश्न पनि उठ्छ कि भन्ने मलाई लागेको थियो र उठाउँछ कि भन्ने पनि लागेको थियो, तर त्यो उठ्नुपर्ने विषय थियो। र तपाईँहरू जतिको युवाहरूले त्यो कालिका माविको अवस्थालाई अब अलिकति नजिकबाट निहाल्नुपर्छ र धेरै प्रश्नहरू उठाउनुपर्छ भन्ने लाग्छ मलाई। किनभने त्यहाँनिर हामीले ती वडाकै अगाडि हुँदै गर्दाखेरि र सबैजना त्यहाँ सरोकारवाला मान्छे पुग्दै गर्दाखेरि हिजोको पुरानो के अरे कालिका माविको हालत र आजको हालत तपाईँहरूले कम्तीमा निहाल्नु भयो भने त्यहाँ त्योभित्र भएका विकृति चिर्नको लागि अब साथीहरूले के अरे सुरु गर्नुपर्छ भन्ने आग्रह गर्छु म चाहिँ। किनभने त्यहाँनिर भएका भ्रष्टाचार, त्यहाँ भएका अनियमितता, त्यहाँ भएका अख्तियारीमा परेका मुद्दाहरू र त्यहाँ भएका शिक्षकहरूले गरेका कामकाजहरू कस्तो छ भन्ने कुरोमा तपाईँहरू निकटबाट त्यसलाई निहाल्नुपर्छ यदि विद्यालय राम्रै बनाउनुपर्छ भने। र हामीले त त्यहाँ के भनेका थियौँ भने निर्वाचित हुँदै गर्दाखेरि त्यहाँको शिक्षकहरूले हामीलाई अब यिनीहरूले धेरै के अरे दुःख दिन्छ भन्ने खालको एउटा आशय व्यक्त गर्दै गर्दाखेरि उहाँहरूको त्यो खालको मनोविज्ञानलाई हामीले बुझ्दै गर्दाखेरि हामीले के भनेका थियौँ भने हामी स्पष्टसँग बस्छौँ र विद्यालय कस्तो बनाउने र के गरेर जाने भन्ने कुरोमा स्पष्ट छौँ र धेरै कुरा सोच्नु पर्दैन। भौतिक संरचना निर्माण गर्ने कुरोमा त्यसको जिम्मा म लिन्छु र कस्तो बनाउनु पर्नेमा म बनाउँछु र त्योभन्दा बाहेकको जिम्मेवारीको हिसाबले तपाईँ प्रशासक कस्तो र तपाईँहरू के अरे अरू जिम्मेवार शिक्षक शिक्षिका कस्तो र त्यो हिसाबले हामी सबै समीक्षा गरौँ। हिजो भएका कमी कमजोरी तिता मिठा कुरा छोडिदिउँ र त्योभन्दा बाहेकको के बनाउने भनेर भन्दै गर्दाखेरि आजसम्म कुनै दिन पनि व्यवस्थापन समिति देखि लगेर अभिभावक सङ्घ, अभिभावक, बुद्धिजीवी, त्यहाँको शिक्षक शिक्षिका, जनप्रतिनिधि सहितको एउटा सबैको संयुक्त के अरे बैठक बोलाउनु है भन्दै गर्दाखेरि एक दिन पनि त्यो खालको एउटा के अरे प्रयास गरेन र आज स्कुल त्यही भयो, त्यही र त्यसरी नै बस्यो। र अबदेखि त्योभन्दा पछाडि के हुन्छ भन्ने कुरोमा अब त्यहाँको विद्यालय व्यवस्थापन समिति जान्ने विषय भयो, त्यहाँको अभिभावक सचेत हुने के अरे विषय भयो र त्योभन्दा बाहेकको हामीले खबरदारी कुरो गर्ने कुरोमा हामी छौँ। तर त्यहाँनिर चाहिँ के भने सचिने कुरोमा तपाईँ जस्तो के अरे शिक्षित साथीहरू बाहिर बस्दै गर्दाखेरि अब खबरदारी गर्नुपर्छ भन्ने म त्यहाँ आग्रह गर्छु। र स्वास्थ्यको क्षेत्रमा के भयो भन्ने कुरो मैले अघि अलिकति भनिसकेँ। हामी स्वास्थ्यको क्षेत्रमा चाहिँ धेरै क्याम्पेनहरू पनि चलाउँछौँ र त्योभन्दा बाहेकको स्रोतको खोजी गरिरहेका छौँ। हिजोभन्दा के अरे स्वास्थ्यमा सुधार भयो र आज हामी त्यहाँनिर एउटा के अरे बर्थिङ सेन्टर निर्माण गर्नुपर्छ भन्ने कुरामा लागिरहेका छौँ र एउटा वडामा दुईवटा बर्थिङ सेन्टर पाउँदैन भन्दै गर्दाखेरि र यदि बाकाचोलमा यदि बर्थिङ सेन्टर स्थापित हुन्छ भने बाँदेलमा चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा नर्मल्ली केही उपचार गर्ने एउटा विधिको मात्रै राख्ने कि भन्ने विषयमा हामी छलफलमा छौँ। र सडक त्यही काली खोलाको चाहिँ अब ग्रेड डाउन गर्ने कुरा त्यो पटक पटक दोहोरियो। अब त्यो चाहिँ भूगोलको हिसाबले तपाईँ हामीले सबैलाई थाहा छ, कमेरो बाटो छ, के अरे धेरै अप्ठ्यारो बाटो छ, त्यहाँ जति लगानी गर्ने बग्ने, त्यो खोलाले दुःख दिने कुराहरू छ। अब त्यो चाहिँ तपाईँहरू सबै हामी समग्रमा एकपल्ट बसौँ र तपाईँहरूको यदि समय भ्याउँछ र सक्छ भने हामी त्यही फिल्डमा जाउँ र त्यहाँ गएर तपाईँहरूले भनेको बमोजिम त्यहाँको के अरे प्राविधिकले भनेको बमोजिम कसरी दिएको हुनसक्छ भन्ने कुरामा हामी लागौँला। त्यही मैमने टोल र मुखिया टोलको सडकको विषय मैले तपाईँहरूलाई भने। अब यो चाहिँ यसपालि जस्तो तपाईँहरूको अस्तिको आशय मैले बुझेँ, यदि सबै कुरो अब ठिक छ, माथिबाट हामीले गर्दै जाँदाखेरि अब तल लगानी नगरौँ, माथि मैना टोललाई राम्रो बनाउँ भन्दै गर्दाखेरि पनि अब अस्ति मैले केही कुराहरू सुने अनौपचारिक रूपमा पनि र आज औपचारिक रूपमा तपाईँहरूसँग हुँदै गर्दाखेरि पनि यदि माथिको सिँगै यसपालि कति आउँछ थाहा छैन, एभरेजमा गत वर्षको जस्तो त्यो रोजगारको उसमा रोजगारीको फर्म भर्दै गर्दाखेरि गत वर्षको जतिको सङ्ख्या पुगेन, त्यसो हुँदै गर्दाखेरि यसपालि बजेट अलिक कम आउँछ कि भन्ने हो। गत वर्ष 12,48,000 आएको थियो र त्यो भित्रबाट बनेका सडकहरूले धेरै काम भयो भन्ने पनि देखिन्छ। यदि अहिले यसैपालि केही नआउँदाखेरि 8 लाखदेखि 9 लाखसम्मको बजेट आउँछ होला रोजगार सम्बन्धीको शीर्षकबाट चाहिँ। यदि त्यसो भएन भने तपाईँ युवाहरूले भनेको जस्तो समय गर्छु र त्योभन्दा बाहेकको अरू के गर्नुपर्ने, ढुवानीदेखि लिएर त्यो अरू कुनै उसमा शीर्षकमा बसेर गर्ने भन्ने विषय लाग्यो भने अब यो चाहिँ लगभग यो असोज कार्तिकतिरबाट सुरु हुन्छ यसको योजना बनाउने कार्यक्रम। त्यति बेला त्योभन्दा अगाडि म तपाईँहरूसँग एकपटक सम्पर्कमा रहन्छु भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। र तपाईँहरूले जुन के अरे युवाहरूले चलाउने श्रमदानको जुन के अरे अभियानको जस्तो कुरा छ, यो चाहिँ तपाईँहरू जस्तो वडामा हामी आशा गर्छौँ। जस्तो तपाईँहरूले के अरे उदाहरण दिनुभयो, हामीले देख्यौँ धरानमा हर्क साम्पाङले चाहिँ धरानमा यस्तो के अरे श्रम शिविर चलायो, श्रम अभियान चलायो, आज देशको नमुना बन्यो भन्दै गर्दाखेरि हामीले बाकाचोलमा पनि श्रम के अरे श्रमदान गरेर केही कामहरू, धेरै कामहरू गरेका छौँ। जस्तो बादलको म्याक्सिमम् चाहिँ बादलको साथीहरूले धेरै के अरे श्रमदानको अभियान चलाएर हामी आफै पनि खटेर काली खोला, हुमे खोला, हल्सी खोला, त्यो परको स्वतःको बाटोहरूमा हामीले धेरै बाटो बनायौँ र सहज किसिमले जान सक्ने बाटो पनि बनाएका छौँ। र योभन्दा पछाडि यहाँको युवाहरू यदि जुट्छ र लाग्छ भन्यो भने त्यसमा हामीले के गर्नुपर्ने भन्ने कुरामा हामी एकदम तयार छौँ र त्यसमा हामी सकारात्मक किसिमले अगाडि बढ्छौँ भन्ने कुरा राख्न चाहन्छु। र लामो समय अघि यो कुरा भने, अनि जस्तो हाम्रो जयकुमारजीले राख्नुभएको कुरा चाहिँ पाराप्रतिको गुनासोमा त्यही अघि मैले यसलाई स्पष्ट पारेँ। लामो समयसम्म बाटो अवरुद्ध भयो, धेरै समयपछि मात्रै सडक मर्मत गर्यो भन्ने विषय मैले अघि स्पष्ट गरेँ। र समावेशी र समीक्षा नगरिकन बजेट विनियोजन गरे कि भन्ने विषय, यसमा हामीले हिजोको 74 पछाडिको एउटा प्र्याक्टिस के थियो भन्दाखेरि गाउँ परिषद हुन्थ्यो, त्यहाँ धेरै हल्ला हुन्थ्यो र भनेका बजेटहरू सही समयमा सही जुन जुन ठाउँमा हामीले लगानी गर्नुपर्ने त्यो ठाउँमा पुग्दैन थियो। हल्लाको भरमा केही न केही मिसयुज भयो, तब हामी सबै प्रत्यक्ष भोगेर आएको एउटा के अरे पुस्ता हो। त्योभन्दा पछाडि अहिले फेरि पछाडि चाहिँ के हो भने धेरैवटा स्थानीय तहले चाहिँ टोल विकास समिति बनाए र हाम्रो ऐसेलु गाउँपालिकाले चाहिँ टोल विकास समिति बनाएनन्। र हामी फेरि कस्तो छ अहिलेको हाम्रो परिस्थिति भन्दै गर्दाखेरि हामी प्रत्येक टोलमा केही न केही काम कारबाहीमा हामी जोडिरहेकै छौँ र सबैजनाको कुरा सुन्दै गर्दाखेरि सबैको समयको सदुपयोग गर्नको लागि र सबै कुरोको सम्बोधन गर्दै गर्दाखेरि पनि के हो भने हामीले त्यसरी त्यो कसैलाई सोध्दैमा त्यही काम हुने नहुने भन्ने विषय भन्दा पनि हामीले फराकिलो एउटा दायराभित्रबाट चाहिँ कम्तीमा पनि सबै कुरोको आउने योजनाहरूको एउटा आकलन गरे पछाडि अहिलेसम्मको के अरे ऐसेलु गाउँपालिकामा नयाँ प्र्याक्टिस चाहिँ त्यही हो। प्रत्येक वडामा काहीँ पनि वडा परिषद हुँदैन र प्रत्येक वडामा टोल विकास समिति पनि गठन गरेको छैन र त्योभन्दा बाहेकको चाहिँ ती टोल टोलबाट खटेका वडा सदस्यहरूलाई हामीले त्यहाँको एउटा के अरे खाका निकाल्छौँ र त्योभित्र पनि हामीले प्राथमिकरण गरेर सीमित बजेटभित्रबाट के गर्न सकिन्छ भनेर जाँदै गर्दाखेरि अति आवश्यकको योजनालाई मात्र हामीले अगाडि बढाउँदै गर्दाखेरि हामी त्यसरी गएका छौँ। र हाम्रो यो के अरे समीक्षा नगरिकन यो समावेशी हिसाबले भएन भन्दै गर्दाखेरि के हो भने सम्बोधन गर्नुपर्ने शीर्षकहरू गरेकै छौँ र त्योभन्दा बाहेक हामी कसरी गयो भन्ने कुरोमा चाहिँ लगभग लगभग हामीले त्यसमा चाहिँ त्यस्तो विभेद राखेर गएको छैन। अनि सबै जनजाति समुदाय र धर्म विशेषले बस्ने मान्छेहरूलाई पनि अलिकति जानकार बनाउने कि जानकारी दिएर जाने कि भन्ने विषयमा हामी प्रत्येक अहिलेको जनप्रतिनिधि चाहिँ प्रत्येक नागरिकसँग हामी उठबस गरिरहेकै छौँ। हामी जानकार छौँ, उहाँहरूलाई जानकारी छ, तर कहिलेकाहीँ बहानाबाजी गऱ्यो भने त्यो कुराहरू चाहिँ थाहा भएन। अनि अन्तिममा रिता दर्जीको जुन विषय भयो र त्यसले सामाजिक सञ्जालमा धेरै विषयहरूलाई उठान गर्यो र धेरै के अरे त्यसलाई नकारात्मक हिसाबले पनि प्रचारबाजी गर्यो, सकारात्मक हिसाबले कतिपयको कुराहरू गुनासो आयो, त्यो कुरालाई चाहिँ फेरि म गर्न चाहन्छु। र त्यति बेला खासै रिता दर्जीको विषयमा चाहिँ के हो भने स्थानीय तहले कुनै पनि के अरे फर्म दर्ता गर्नको लागि स्थलगत निरीक्षण गरेर दिन सक्ने अधिकार छ। स्थलगत निरीक्षण गर्ने र त्योभन्दा बाहेकको यदि त्योभन्दा उसले के अरे चलाएको के अरे कुनै पनि व्यवसायले त्यसको छिमेकीलाई कति असर पार्छ कि पार्दैन, प्रभाव पार्छ कि पार्दैन, त्यसो भइदियो भने हामी जनप्रतिनिधि सहितको उसलाई चाहिँ दायाँ बायाँमा भएका छिमेकीलाई सोधेर दिने एउटा प्रावधान छ। त्यही प्रावधानभित्र रहेर उनीहरूलाई दिनुपर्छ भन्ने विषयसँग हामी जोड्दै गर्दाखेरि उनीहरूले एउटा सञ्जाल मार्फत हामीलाई के अरे बदनाम बनाउने जुन दुष्प्रयास गर्यो त्यो चाहिँ फेरि गलत थियो। र त्योभन्दा पछाडिको जुन हामीले एउटा वडाले एउटा प्रेस विज्ञप्ति निकाल्यो, त्यो प्रेस विज्ञप्तिमा बकाइदा हामीले त्यसलाई स्पष्ट पारेका छौँ। र त्योभन्दा बाहेकको आजसम्म यदि साँच्चीकै ऊ अन्यायमा परेको भए ऊ आउनु पर्थ्यो नि त, किन के अरे सिफारिस लिन आएन नि त, होइन? यदि हिजो उसको बाख्रा फर्म थियो, आज सुँगुर पाल्दैछ भन्ने विषय चाहिँ हामी कोहीसँग जानकार नहुँदै गर्दाखेरि सुँगुर पालनबाट कति प्रभाव पर्छ त त्यो के अरे उसको छिमेकीलाई, उसको दायाँमा भएका समुदायलाई कति असर पर्छ भन्ने विषयको जानकार त हामी पनि हुनु पऱ्यो होला। उसले गरेको छ कि छैन भन्ने कुरोको के बुझ्न पाउने अधिकार हाम्रो होला। त्यसो हुँदै गर्दाखेरि यसलाई चाहिँ दुरुपयोग गरेर अहिले हामीलाई सञ्चालनमा गर्दै गर्दाखेरि के भने त्यो कुरा चाहिँ सत्य होइनन्। र यदि कसैले के अरे फर्म दर्ता गर्नुपर्छ भने त्यो व्यवसायले कसैलाई असर पर्छ कि पर्दैन भन्ने कुरो त्यसको मापन गर्ने अधिकार हामी चाहिँ स्थानीय तहमा भएको हुनाले हामी त्यो गर्छौँ भनेर गएको हो।
र अन्तमा मैले लगभग लगभग तपाईँहरूले सोधेको प्रश्नको सारमा सबै कुरो के खिचे जस्तो लाग्छ। र मैले अन्तमा तपाईँको कुनै प्रश्न छ भने हामी अगाडि बढौँ, त्योभन्दा पछाडिको समग्रमा म फेरि बिनवाललाई।